यस कार्यक्रममा अध्यक्ष मण्डलका संयोजकज्यू, सदस्यज्यूहरू, त्यसैगरी निर्वाचन समितिका संयोजकज्यू तथा सदस्यज्यूहरू, त्यसैगरी घोषणापत्र तयारी समितिका संयोजकज्यू र सदस्यज्यूहरू, साथै यहाँ उपस्थित हुनुभएका देशभरिबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू र पर्यवेक्षकज्यूहरू, यहाँहरूले हिजो र आज र सदादेखि नै अथक परिश्रम, एकदमै आफ्नो लगाव राखेर संस्थालाई कहाँ पुर्याउने र त्यो संस्थालाई पुर्याउँदै गर्दा हाम्रो पहिचान, हाम्रो अधिकारलाई कसरी स्थापित गर्ने भन्दै हामी आइरहेका छौँ। म इतिहासको विद्यार्थी भएको नाताले एक दुईवटा ऐतिहासिक कुराबाट सुरु गर्न चाहन्छु। त्यो पनि निकै क्लिष्ट हुनेछ भन्ने र भोलि तपाईहरूले अझै खोज्नुहोला भन्ने हिसाबले म भन्दैछु। हामी सबैको, त्यसमा पनि हामी आदिवासी जनजाति समुदायको इतिहास हाम्रो राज्य खोसिएको हुनाले कसैले लेखिदिएको छैन। त्यसैले हाम्रा ती दर्द र पीडाहरू हाम्रो कसैले चाहिँ उजागर गरिदिएको छैन। तसर्थ हामी यो इतिहास बनाउने क्रममा छौँ, इतिहास लेख्ने क्रममा छौँ। यो हामी सबैले मनन गरौँ। सायद मैले यति दुई तिनवटा वाक्यमा इतिहास हाम्रो गाह्रो थियो, काम गर्न गाह्रो थियो, तर आजको दिनमा हामी अझै पनि पूर्ण रूपमा त्यो इतिहासको पीडाबाट सहजतामा पूर्ण रूपमा आइसकेको अवस्था छैन र हामीले भविष्यलाई सुनिश्चित गर्नुपर्ने चाहिँ आवश्यकता छ, जसका लागि हामी यसरी एकजुट भइरहेका छौँ, एकबद्ध भइरहेका छौँ, हाम्रा प्रतिबद्धताहरू चाहिँ व्यक्त गरिरहेका छौँ, त्यसै अनुसार लागि परेका छौँ। यस कार्यक्रममा मैले यति भन्दै प्रदेश सभा सदस्य मान्य श्री मनकुमारी गुरुङज्यूलाई आसन ग्रहणको लागि मञ्चमा पालिदिनु हुन आग्रह गर्दछु।
डेलमान दाइलाई अध्यक्षता गराउनु भयो।
भइसक्यो। अध्यक्ष मण्डलको संयोजक ज्यूको अध्यक्षतामा हामी अहिलेसम्म कार्यलाई अगाडि बढाइरहेका छौँ र निर्वाचन आयोगले, निर्वाचन समितिले त्यसै गरी आफ्नो कार्य पनि सकिसकेको छ र हामी धेरै आतुरताका साथ अबका दिनमा मैले अघि भनेको जस्तै भविष्य सुनिश्चित गर्नको लागि आउने पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, हाम्रा नेतृत्ववर्ग को आउँदै हुनुहुन्छ भन्ने बारे अब हामी धेरै नकुरिकन, समय चाहिँ घर्किसकेको हुनाले धेरै नकुरिकन म हाम्रा आदरणीय निर्वाचन समितिका संयोजक श्री खड्गबहादुर गुरुङज्यूलाई यहाँ आई कृपया यो निर्वाचनको परिणामबारे प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद टेक सर। म सर्वप्रथम सम्पूर्ण उपस्थित तमु समुदायका सदस्य साथीहरूलाई छ्याजलो नमस्कार, गुड आफ्टरनुन भन्न चाहन्छु। र हिजो हाम्रो यो तमू ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदको चौथो महाधिवेशन यही चैत्र 28 र 29 गते जुन हुन गइरहेको थियो, हिजोको कार्यक्रम सम्पन्न भइसकेपछि अन्तिममा मलाई निर्वाचन समितिलाई यो माइक हस्तान्तरण गरेको थियो र अलि समय पनि गइसकेको र यहाँहरूलाई भोक पनि लागिसकेको कारणले गर्दा मैले आफ्नो केही कुराहरू राख्ने चाहिँ जमर्को गरेको थिएँ, तर त्यो सम्भव हुन सकेन। तथापि केही पनि छैन। हामीलाई एउटा निर्वाचन समिति भनेर हामीलाई केन्द्रीय समितिले मनोनयन गरेको थियो र संयोजकको रूपमा यहाँहरूलाई थाहा नै छ, म अधिवक्ता खड्गबहादुर गुरुङ संयोजक, सरला गुरुङ सदस्य र अधिवक्ता मेरै नाम राशि जस्तो खड्गबहादुर गुरुङ सदस्य, हामी तीन सदस्यीय एउटा निर्वाचन समितिको चाहिँ गठन भएको थियो। र यो अवधिमा यो निर्वाचन गर्नको लागि निकै कठिन जटिल थियो, तर यहाँहरूले एकदमै सुझबुझका साथ हामी तमुहरूको एकता चाहिँ प्रदर्शन गर्नुभएको छ। र अब मैले यहाँहरूलाई एउटा खुसीको जानकारी गराउन गइरहेको छु। म भाषण गर्दिनँ, म छोटकरीमा मात्रै अब मैले तीनटा कुरा गर्नुपर्ने छ। पहिलो कुरा, म यहाँहरूको यो हाम्रो तमू ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदको केन्द्रीय कार्य समितिको आज भएको निर्वाचनमा निर्वाचित भएका पदाधिकारीहरू लगायतका सदस्य साथीहरूलाई को चाहिँ नामावली घोषणा गर्दछु। एक नम्बर कुरा। दुई नम्बर कुरा, म यही क्रममा उहाँहरूलाई शपथ ग्रहण पनि गर्न चाहन्छु र शपथ ग्रहण गर्नको निम्ति यहाँ अगाडिपट्टि हाम्रो स्वयंसेवक साथीहरूले कुर्सीको व्यवस्था गरिदिएको छ। मैले जसलाई यहाँ घोषणामा नाम बोलाउँछु उहाँहरू अगाडि आएर बस्दिन हुनको लागि म अनुरोध गर्दछु। र घोषणा पश्चात म तेस्रो कार्यक्रमको रूपमा यहाँहरूलाई शपथ ग्रहण पनि यहीँबाट चाहिँ गराउँछु। र अब एउटा कुरा बाँकी रहन्छ, त्यो भनेको हामीहरूले उहाँहरूलाई शुभकामना आदान प्रदान गर्ने मात्रै होइन कि उहाँहरूलाई हामीले प्रमाणपत्र पनि दिनुपर्ने हुन्छ विधिवत रूपमा। त्यसैले प्रमाणपत्र वितरण गर्नको लागि अलिकति प्राविधिक काम अझै बाँकी रहेको हुनाले यो घोषणा सभा सकिसकेपछि फेरि प्रमाणपत्र वितरणको कार्यक्रम हुनेछ। त्यतिन्जेलसम्मको लागि धैर्य धारण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामीलाई निर्वाचन समितिलाई यहाँहरूले जुन किसिमको एउटा सुझबुझका साथ सहयोग गरेर हामीलाई एउटा हाम्रो जिम्मेवारी पुरा गर्ने सन्दर्भमा जुन किसिमको सहयोग गर्नुभयो त्यसको लागि म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब म एउटा महत्त्वपूर्ण क्षणमा प्रवेश गर्दैछु। यहाँ हाम्रो केन्द्रीय कार्य समितिको 77 सदस्यीय कार्य समिति छ। यो यहाँहरू सबैलाई विदित भएकै कुरा हो। त्यसमध्येमा 12 जना अध्यक्षज्यूले चाहिँ मनोनित गर्ने व्यवस्था रहेको चाहिँ छ। र अहिले निर्वाचनबाट चाहिँ हामीले जम्मा 65 सदस्यीय निर्वाचन गर्नुपर्ने हो। त्यसमध्येमा केही हाम्रो सङ्घ संस्थाबाट प्रतिनिधित्व हुने सदस्यहरू केही बाँकी रहला, त्यो पछि गर्दा पनि हुने भएको हुनाले म अब आज भएको निर्वाचनको घोषणा गर्न गइरहेको छु। हामीले जुन निर्वाचनको कार्यक्रम तय गरेका थियौँ र त्यो निर्वाचनको समयमा हामीले केही समय पनि यहाँहरूलाई चाहिँ दिएका थियौँ र त्यो समयको भित्र जुन जुन पदको निम्ति दरखास्त परेको थियो त्यो पदमा एकभन्दा बढी व्यक्तिको उम्मेदवारी नआएको हुनाले अहिलेको मैले जुन घोषणा गर्न गइरहेको छु यो हाम्रो केन्द्रीय कार्य समितिको चाहिँ पदाधिकारी लगायत सदस्यहरूको नामावली त्यो सर्वसम्मत निर्विरोध निर्वाचित भएको घोषणा गर्न चाहन्छु। र अब म सरर क्रमशः नामावली पढ्ने अनुमति चाहन्छु। कर्णबहादुर तमु अध्यक्ष चितवन निर्विरोध निर्वाचित। आरबी तमु वरिष्ठ उपाध्यक्ष काठमाडौँ निर्विरोध निर्वाचित। आरबी तमु अगाडि क्रम मिलाएर बस्दिनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। बहादुर तमु उपाध्यक्ष स्याङ्जा निर्विरोध निर्वाचित। सिआई श्री टेकबहादुर तमु उपाध्यक्ष ओखलढुङ्गा निर्विरोध निर्वाचित। श्री नरबहादुर तमु उपाध्यक्ष गोर्खा निर्विरोध निर्वाचित।
श्री धनमान तमु उपाध्यक्ष तनहुँ निर्विरोध निर्वाचित। मेनबहादुर घले उपाध्यक्ष लमजुङ निर्विरोध निर्वाचित। श्री लक्ष्मण तमु उपाध्यक्ष खोटाङ निर्विरोध निर्वाचित। अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु है। मैले जसलाई जो जो निर्विरोध निर्वाचित हुनुभएको छ उहाँहरू कृपया अगाडिको रोबाट चाहिँ क्रमशः बस्दिनको लागि मैले हार्दिक अनुरोध गर्दछु। र यो पदअनुसार हाम्रो अध्यक्षज्यू जुन बस्नु भएको छ उहाँबाट चाहिँ क्रमशः यहाँहरू चाहिँ बस्दिनको लागि म हार्दिक अनुरोध छु। श्री भगवती तमु महिला उपाध्यक्ष गोर्खा। श्री डम्बर बहादुर तमु महासचिव सुनसरी। यो सबै निर्विरोध निर्वाचित भएको हुनाले मैले अघि नै भनिसकेको छु, म यो पढ्न चाहिनँ है अहिले। मनोज तमु सहमहासचिव कास्की। मनोज तमुजी आउनुहोला। राजु गुरुङ उपमहासचिव गोर्खा। श्री दिल तमु उपमहासचिव गोर्खा। श्री सन्तलाल तमु सचिव चितवन। श्री गोपाल तमु सचिव धादिङ। श्री जीएस तमु सचिव प्युठान। अलि अगाडि तमु महिला सचिव काठमाडौँ। श्री प्रसाद तमु कोषाध्यक्ष स्याङ्जा। श्री ई गङ्गबहादुर तमु सहकोषाध्यक्ष ललितपुर।
केशरमान मोरङ, मोरङै छ।
खोइ कता के छ? ए मोरङ, मैले मोरङ भनेको छु है साथी हो। केशरमानजी आउनुभयो। अनि एक बहादुर तमु प्रदेश प्रमुख प्रदेश नम्बर 7 कञ्चनपुर। श्री लोकबहादुर तमु काठमाडौँ उपत्यका प्रमुख काठमाडौँ। श्री लोकबहादुर तमु। श्री हरिमाया तमु सचिवालय सदस्य काठमाडौँ। श्री मनकाजी तमु केन्द्रीय सदस्य सिन्धुपाल्चोक। श्री धर्मराज तमु राजु गुरुङ केन्द्रीय सदस्य काठमाडौँ। हाम्रो धर्मराज भाइलाई राजु गुरुङ भनेर अलि बढीले चिन्ने भयो हुनाले राजु भनेर पनि। हर्कबहादुर तमु केन्द्रीय सदस्य सुर्खेत। हिरा कुमारी घले केन्द्रीय सदस्य रोल्पा। हिमाल तमु केन्द्रीय सदस्य चितवन। राम तमु केन्द्रीय सदस्य गोर्खा। ल है अलि छिटो छिटो आइदिनुहोस् ल। चन्द्रशोभा तमु केन्द्रीय सदस्य काठमाडौँ। श्री शम्भु तमु केन्द्रीय सदस्य सर्लाही। श्री जङ्गबहादुर तमु केन्द्रीय सदस्य मकवानपुर। श्री विजय तमु केन्द्रीय सदस्य कास्की। श्री चक्रबहादुर तमु केन्द्रीय सदस्य म्याग्दी। श्री धनप्रसाद तमु केन्द्रीय सदस्य लमजुङ। श्री बमबहादुर तमु केन्द्रीय सदस्य बागलुङ। श्री दुर्गा तमु केन्द्रीय सदस्य गोर्खा। श्री मिलन कुमार तमु केन्द्रीय सदस्य नवलपरासी। श्री गणेश तमु केन्द्रीय सदस्य धादिङ। श्री अनिता तमु केन्द्रीय सदस्य बाँके। श्री विष्णु तमु केन्द्रीय सदस्य अर्घखाँची। श्री माया तमु केन्द्रीय सदस्य सङ्खुवासभा। श्री दिलमाया तमु केन्द्रीय सदस्य तेह्रथुम। श्री मोहनबहादुर तमु केन्द्रीय सदस्य ओखलढुङ्गा। श्री बकासमान तमु केन्द्रीय सदस्य सुनसरी। श्री कर्णबहादुर तमु केन्द्रीय सदस्य सुनसरी। श्री रगबहादुर तमु केन्द्रीय सदस्य तनहुँ। श्री हरिबहादुर तमु केन्द्रीय सदस्य काठमाडौँ। श्री रुद्रबहादुर तमु केन्द्रीय सदस्य नवलपुर।
श्री नरबहादुर तमु केन्द्रीय सदस्य स्याङ्जा, श्री दिलमाया तमु केन्द्रीय सदस्य कास्की। कृपया जसको नाम मैले यहाँ उच्चारण गरेको छु अगाडिको रोमा बसिदिनको लागि मैले फेरि पुनः हार्दिक अनुरोध गरेँ। श्री तेह्रथुम, श्री पुराण तमु केन्द्रीय सदस्य नवलपरासी, श्री टीकाराम तमु तमु बौद्ध सेवा समिति विशेष सङ्गठन सदस्य, श्री केवलमान अब केन्द्रीय समितिको 62 सदस्यीय जुन कार्य समिति नै भएको हुनाले सर्वसम्मतिको भए अनुसार श्री टीकाराम तमु भइसके। श्री केवलमान तमु अनुशासन समितिको संयोजक श्री केवलमान तमुजी, श्री खेमजङ तमु लेखा समितिको संयोजक। 77 सदस्य मध्येको मैले अध्यक्ष लगायत सदस्यहरू सम्पूर्ण सदस्यहरूको नामावली घोषणा गरेँ। अब अध्यक्षज्यूबाट आज मनोनित भएका चाहिँ के अरे हाम्रो मित्रहरूको चाहिँ नामावली पढेर सुनाउन चाहन्छु। श्री विष्णु तमु कास्की,
उहाँलाई नि बोलाम हजुर सँगै क्या।
उहाँ त्यहीँ आउनुहुन्छ।
विष्णु तमु कास्की आउनुहोला। विष्णु तमु कास्की
विष्णु
आउनुहोस्, यता आउनुहोस्। खगेन्द्र मेघी तमु काठमाडौँ, खगेन्द्र मेघी तमु काठमाडौँ। जितबहादुर तमु कास्की, जितबहादुर तमु कास्की। बिमला तमु सोलुखुम्बु, पछाडि ठाउँ छ, पछाडि बसिदिनु होला। हेर्नु भाइ, यो हाइकु हो, हाइकु हो, हाइकुमारी तमु,
हाई कुमारी।
भैखु कुमारी
हाइकु कुमारी।
भई
मैले लगभग यो चाहिँ निर्विरोध निर्वाचित सदस्य र हाम्रो अध्यक्षज्यूले मनोनित गर्नुभएको सदस्यहरूको नामावली पढेर सकाएँ। अब यही क्रममा ढिलो नगरिकन म सबै मित्रहरूलाई शपथ ग्रहण पनि सँगसँगै गर्न चाहिँ गराउन गइरहेको छु। सबै उठेर अब मैले जे भन्छु त्यसको पछाडि पछाडि भनिदिनु होला। जहाँ मैले श्री डट डट जुन भन्छु त्यसमा आफ्नो नाम सम्झेर शपथ ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मानित सभामा यो प्रतिज्ञा गर्दछु कि सम्पूर्ण तमुहरूको हित रक्षा र उन्नतिको लागि तमु ह्युला छोजधीं गुरुङ राष्ट्रिय परिषदको विधानलाई बिना शर्त स्वीकार गरी म श्री, अब आफ्नो आफ्नो नाम भन्नुहोला, ले र आफ्नो आफ्नो पद भन्नुहोला, पदमा रही मेरो बुद्धि बर्कतले भ्याएसम्म इमान्दारीपूर्वक काम गर्ने प्रण गर्दछु भनी यो शपथ लिन्छु। धन्यवाद। अब मैले यो जुन
निर्वाचन समितिका संयोजकज्यू र निर्वाचन समितिलाई, साथै यहाँ आज निर्वाचित हुनुभएका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी तथा केन्द्रीय सदस्यज्यूहरूलाई धेरै धेरै बधाई अनि शुभकामना। आशा छ यहाँहरूले प्रतिज्ञा अनुसार अवश्य पनि तमु समुदायलाई अगाडि बढाउनको लागि आफ्ना बलबुताले भ्याएसम्म केही पनि बाँकी राख्नुहुने छैन भन्ने हामी त्यो विश्वास लिएका छौँ। अब कार्यक्रम अनुसार बधाई तथा खदा उहाँ नै जानुहुन्छ है।
पहिले खदा र
बधाई तथा खदा प्रदान गर्नको लागि म अध्यक्ष मण्डलका अध्यक्षज्यू र हुन्छ अध्यक्ष मण्डलका संयोजक श्री डेलमान गुरुङज्यूलाई कृपया लहरै गएर खदा प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अनि त्यसपछि उहाँहरूलाई खदा व्यक्ति व्यक्तिले भन्ने कुरा उहाँ पछि गर्दाखेरि हुन्छ। अहिले अध्यक्ष मण्डलका संयोजकज्यूलाई नै पहिला त्यो दिउँ। कृपया हाम्रा दिदीबहिनीहरूले उहाँलाई सहयोग गरिदिनु हुनको लागि अनुरोध छ, उहाँ जाइदिनुहोस् प्लिज। हाम्रा सहयोगी दिदी आमाहरूबाट टीका पनि लगाइदिनु हुनको लागि हार्दिक अनुरोध छ। धेरै धेरै बधाई। अब यसरी ज्ञापन गर्ने कार्यक्रम यति बेला चलिरहेको छ।
चेलीहरूको तर्फबाट सबले यसरी आशीर्वाद पाउनुहोस् है।
कृपया व्यक्ति विशेष र संस्थाका व्यक्तित्वज्यूहरू यहाँहरू आफ्नो स्थानमा भइरहनुहोला। यति बेला अहिले अध्यक्ष मण्डल मात्र हुनेछ र हाम्रा स्वयंसेवकहरूबाट बाँकी छ। त्यसैले अरू सबैजना कृपया आफ्नो सिटमा बसिदिनु होला। म जब उहाँहरूलाई व्यक्तिगत अथवा संस्थागत रूपमा त्यसको लागि म फेरि पनि एनाउन्स गर्नेछु। कृपया अध्यक्ष मण्डल बाहेकका व्यक्तिहरू प्लिज एकछिन बसिदिनु होला प्लिज। मैले व्यक्तिहरूबाट बधाई तथा खदा ज्ञापनको बारेमा चाहिँ फेरि एनाउन्स गर्छु। कृपया आफ्नो स्थानमा बसिदिनु हुन हार्दिक अनुरोध छ। यति बेला कृपया सबै प्रतिनिधिज्यूहरू, अर्गनाइजरज्यूहरू आफ्नो स्थानमा बसिदिनु होला। अहिले नै बधाई ज्ञापन गर्दाखेरि यहाँ सबै अप्ठ्यारो होला जस्तो छ, तसर्थ कृपया आफ्नो स्थानमै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध छ। कृपया आफ्नो स्थानमै बसिदिनु हुन अनुरोध छ। स्वयंसेवक साथीहरू कृपया उहाँहरू यदि त्यसरी आउनु खोज्नुभएको छ भने व्यवस्थापन गरिदिनु हुनलाई हार्दिक अनुरोध छ।
मनमा राखेर अघि बढ्नु।
कृपया सम्पूर्ण सहभागी मित्रहरू आफ्नो सिटमा गएर बसिदिनु हुनको लागि अनुरोध छ। अहिले पछि यहाँले हामीले यसरी दुई दिनमा के निर्क्योल अथवा के घोषणा लिएर आउँदैछौँ त भन्ने बारे पनि हामी पहिला सुन्नु जरुरी छ, त्यसको महत्त्वलाई बुझ्नु जरुरी छ। तत्पश्चात हामी फेरि बधाई ज्ञापन कार्यमा
धेरै धेरै बधाई छ है
हस्, धन्यवाद अध्यक्ष मण्डलका संयोजक तथा सदस्यज्यूहरू, निवर्तमान अध्यक्षज्यू तथा महासचिवज्यू। अब यहाँ यस तमू ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदको चौथो राष्ट्रिय महाधिवेशन 2078 चैत्र 28 र 29 गते यस स्थानमा यो भरतपुर नगरीमा चाहिँ भएको महाधिवेशनबाट हामीले केही निचोडहरू हामी सबैको योगदानबाट चाहिँ निकालेका छौँ। ती निचोड भनेको हामी सबैले यसरी देशव्यापी रूपमा यहाँ उपस्थिति हुनु त्यो आफैमा एउटा महत्त्वपूर्ण पक्ष हो। त्यसपछि यहाँ आएर हामीले आफआफ्ना चाहिँ विचारहरूलाई सम्प्रेषण गरेका छौँ। त्यो सम्प्रेषण गर्ने माध्यम भन्ने कुरा एक त हामी आफै आफैमा साथी साथी बिचमा आफ्नो क्षेत्र क्षेत्र बिचमा हामीले सम्प्रेषण गरेका छौँ। त्यसै गरी हाम्रा निवर्तमान कार्य समिति र यहाँ जो जति व्यक्तित्वहरू हाम्रा प्रमुख अतिथि हिजोको उद्घाटन समारोहको प्रमुख अतिथि लगायत सम्पूर्ण व्यक्तित्वहरूले जे जति आफ्ना विचारहरू दिनुभएको छ ती सबैबाट हामीलाई यस संस्थालाई अगाडि बढ्न दिशानिर्देश हुनेछ र हामीले हाम्रो कुरालाई कसरी हाम्रो पहिचान र हाम्रो अधिकारलाई कसरी स्थापित गर्ने भन्ने अथवा कसरी सशक्त बनाउँदै लैजाने भन्नेतर्फ हामी सचेत पनि छौँ। त्यसै सन्दर्भमा घोषणापत्र तयारी समितिका संयोजक प्राडा श्री योगेन्द्र गुरुङ र उहाँ सभामा यस सम्बन्धित सभामा चितवन घोषणापत्र वाचन गरिदिनु हुनको लागि उहाँलाई म यस मञ्चमा निम्ताउँदछु। प्राध्यापक डाक्टर योगेन्द्र गुरुङ।
छेजलो। सर्वप्रथम नवनिर्वाचित केन्द्रीय पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू सबैलाई हाम्रो तर्फबाट, हाम्रो यो समितिको तर्फबाट हार्दिक हार्दिक बधाई तथा शुभकामना र यहाँले आफ्नो टेन्युर, आफ्नो कार्य कार्य अवधिभित्र एकदम राम्ररी सफलतापूर्वक सम्पन्न गर्नुहुनेछ भन्ने हाम्रो शुभकामना तथा र आशा पनि हो। र अर्को बधाई निवर्तमान तमू ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदको पदाधिकारीहरू, उहाँहरूलाई नै बधाई र यो कार्य सम्पन्न गर्नु, आफ्नो कार्यकाल भरि आफ्नो कार्य सम्पन्न गर्नुभएकोमा बधाई र धन्यवाद पनि। र यो घोषणापत्र तयारी समितिको म लगायत हामी 5 जना सदस्यहरू छौँ। जसमध्ये
कृपया शान्त।
शान्त भइदिनु भयो भने राम्रो हुन्थ्यो एकछिनलाई प्लिज, कि यहाँहरूको छलफल सकेर मात्रै। र यो घोषणापत्र तयारी समितिको हामी 5 जना सदस्यहरू छौँ। म लगायत सदस्य केपी गुरुङ सल्लाहकार तमू ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद, सदस्य अनिता गुरुङ सञ्चार विज्ञ, सदस्य दिल गुरुङ सचिवालय सदस्य, यो पुरानैको आधारबाट तमू ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद, सदस्य जीएस गुरुङ, सदस्य तमू ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद। यो समितिले तयार गरेको घोषणापत्र छ हामीसँग। जम्मा 18 बुँदे घोषणापत्र छ र धेरै लामो घोषणापत्र छ। यो बाहेक योभन्दा तमु आन्दोलनको, तमु पहिचानको आन्दोलनको, तमु एकताको आन्दोलनको सुरुवातदेखिको झन्डै झन्डै यसको इतिहास चाहिँ तपाईँको 2011 सालदेखि सुरु भएको रहेछ तमु कल्याणकारी सङ्घबाट। र त्यो लगायत त्यसपछि विभिन्न तमु को सङ्घ संस्थाहरू स्थापना हुँदै बिचमा आउँदै आउँदै गरेको र त्यो सबैको र खास गरिकन 2065 सालदेखि तमू छोंज धीं प्लस राष्ट्रिय गुरुङ परिषद, गुरुङ राष्ट्रिय परिषदको एकता पछिको यो संयुक्त तमुहरूको संस्थाको घोषणापत्र समेत गरेर त्यो यो चौथो घोषणापत्र तयार भइरहेछ। र यसैबिचमा दुईटा हाम्रो अन्तर्राष्ट्रिय स्तरको सम्मेलनहरू पनि भएको छ, सार्क सम्मेलन धरानको अनि त्यसपछि अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँको। ती सबै कुराहरू जे के कति कुराहरू पुरा भइसके, के कति कुराहरू को भनौँ न समय समाप्त भइसकेको छ, त्यो पनि केही मूल्याङ्कन गर्दै केही उपलब्धिहरूलाई हामीले आत्मसात गर्दै त्यसपछि थप के कति तपाईँको घोषणा के अरे कार्यहरू गर्न बाँकी छ, के कति कुराहरू निरन्तर गर्नुपर्नेछ र के कति नयाँ कुराहरू गर्नुपर्नेछ भन्ने कुराहरूको यो सङ्गालो र यो घोषणापत्र हो। र यसमा म अलिकति के भन्छु भनेदेखि यो आज हामी यो चितवन र आदि थारू जातिहरूको आदि भूमिमा बसेर उभिएर हामीले यो घोषणापत्र तयार गर्दैछौँ। र तमू ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदको तर्फबाट यो तयार गर्दैछौँ, जो 59वटा आदिवासी जनजाति मध्येको एउटा समुदाय हो, समूह हो। र 59वटा जात आदिवासी जनजाति भन्नाको मतलब चाहिँ के हो भनेको नेपाल सरकारले राजपत्रमा उल्लेखित अथवा नेपाल सरकारले मान्यता, नेपाल सरकारद्वारा मान्यता प्राप्त आदिवासी जनजातिको समूहहरू। तर 59वटा मात्रै छैन, तपाईँले हामीले सबैले बुझेको होला। योभन्दा अघिल्लो जनगणनामा हेर्ने भने 80 84 झन्डै जम्मा हेर्दाखेरि 90 95वटा समूहहरू छौँ हामी आदिवासी जनजाति। र त्यो 90 95 आदिवासी जनजातिहरूको समूह भनेको 37% तपाईँको आबादी जनसङ्ख्या ओगट्छ। यसको मतलब तपाईँको पूर्वमा तपाईँको लेप्चा भनौँ, उत्तरमा शेर्पा भनौँ, दक्षिणमा तपाईँको पूर्व उत्तरमा किसान मेचेदेखि लिएर तपाईँको पश्चिममा के अरे हाम्रो ब्यासी, पश्चिमको उत्तरमा ब्यासी, दक्षिणमा थारूदेखि लगायतको हाम्रो आबादीहरू, आदिवासी जनजातिहरूको भूमि। र अझै खास भन्नुपर्दाखेरि यो नेपाल आदिवासीहरूको भूमि आदि भूमि हो यो। र जहाँ 37% तपाईँ आदिवासी जनजातिहरूले ओगटेको छ। तर विडम्बना के हो भनेदेखि 37% आदिवासी जनजातिहरूले ओगटेको आबादीमा त्यही आदिवासी जनजातिहरूले पहिचानको, आफ्नो पहिचानको लागि तपाईँको सामाजिक पहिचानको, आर्थिक पहिचानको, सांस्कृतिक पहिचानको, जातीय पहिचानको युद्ध लड्न परिरहेको छ, त्यो माग गर्न परिरहेको छ। ठुलो विडम्बनाको कुरा चाहिँ यो छ। त्यसले गर्दाखेरि हामीले हाम्रो यो पहिचानको युद्ध, तमु पहिचानको युद्ध नै 2011 सालदेखि सुरु भएको रहेछ र त्यसैको निरन्तरता हो। त्यसैलाई हामीले कसरी आफ्नो तपाईँको उद्देश्य पुरा गर्ने, उद्देश्य प्राप्ति गर्ने भन्नेको लागि यो निरन्तरता हो। र यो यसैको लागि हाम्रो आउने तपाईँको पदाधिकारीहरू हुन्छ, आउने यो जुन यो टिम छ, यो टिमले के के गर्नुपर्छ, के के गर्नुपर्ने प्रतिज्ञा गर्ने र खास गरिकन गाइडलाइन हो यो। र आगामी जुन कार्यकाल हो त्यसको लागि गाइडलाइन हो। त्यो गाइडलाइन हामीले यहाँ पेस गर्न गइरहेका छौँ। र यो गाइडलाइनलाई चाहिँ हामीले सामान्य ढङ्गले नहेरौँ जस्तो लाग्छ। र यहाँहरूले प्रत्येक दिन हेर्नु पर्यो, प्रत्येक दिन पढ्नु पर्यो र त्यो प्रत्येक दिन भोलि के गर्ने, हामीले 4 वर्षभित्रमा हामीले यो के कति काम गर्न सकिन्छ, के कति काम गर्न सकिँदैन, अथवा एक्सन प्लान अफ एक्सन तयार गर्नुपर्छ। प्लान अफ एक्सन तयार गरेर त्यसैलाई पुरा गर्नुपर्छ। त्यसैलाई पुरा गर्यो भने त हाम्रो तपाईँको गर्दै जाने हो भने हाम्रो आन्दोलन सफल हुन्छ, हाम्रो पहिचान स्थापित हुन्छ भन्ने लाग्छ। र अब आउने दिनहरूमा हामीले के पनि गर्नुपर्छ जस्तो लागिरहेछ भने हामीले व्यापक छलफल गरिरहेका थियौँ। यो घोषणापत्रहरू मध्ये के कति काम प्रत्येक वर्ष, पहिलो वर्ष के पुरा भयो, दोस्रो वर्ष के पुरा भयो, तेस्रो वर्ष, चौथो वर्ष के पुरा भयो र के पुरा गर्न सकियो सकिएन, सकिएन भने किन सकिएन, त्यो सबै मूल्याङ्कन गर्नु पर्यो। र त्यसपछि अर्को तपाईँको अधिवेशनले अर्को घोषणापत्र तयार गर्दाखेरि त्यो सबै मूल्याङ्कनसहित आउनुपर्छ र त्यो मूल्याङ्कनसहित आएपछि त्यसपछि बाँकी, त्यसपछि थप तपाईँको घोषणाहरू गर्नुपर्छ र माइलस्टोनहरू तयार गर्नुपर्छ, गाइडलाइन तयार गर्नुपर्छ भन्ने लाग्छ। र अब यो यसको डिटेल तपाईँको घोषणाहरू जुन 18 बुँदे छ त्यो घोषणा यही समितिको सदस्य अनिता गुरुङज्यूले पढेर सुनाउनु हुनेछ। धन्यवाद।
धन्यवाद। यो घोषणापत्र तयारी समितिका संयोजकज्यूलाई छ्याजालो फेउफुल नमस्कार। सबन मौवा तमुकेर भिले छु घोषणापत्र कोम कि आएको आएको होला। यो रेदी कतिजनाको होम आमोए बेलेची गुदे मोना। अध्यक्ष मण्डलका अध्यक्षज्यू तथा सदस्यज्यूहरू, निर्वाचन समितिका संयोजक तथा सदस्यज्यूहरू, घोषणापत्र तयारी समितिका संयोजक तथा सदस्यज्यूहरू, तमू ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदका निवर्तमान अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र यो चौथो महाधिवेशनबाट निर्विरोध नवनिर्वाचित अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूमा हामी यो घोषणापत्र तयारी समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई दिँदै यहाँहरूको सफल कार्यकालको शुभकामना हामी दिन चाहन्छौँ र साथै निवर्तमान अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई आफ्नो कार्यकाल एकदमै पूर्ण रूपमा सफलताका साथ सम्पन्न गर्नुभएकोमा फेरि पनि हार्दिक बधाई र धन्यवाद दिन चाहन्छौँ। र आज म एकदम अत्यन्त खुसी छु, मेरो जन्मभूमिमा चौथो राष्ट्रिय महाधिवेशनको यो घोषणापत्र म वाचन गर्न जाँदैछु र यो घोषणापत्र अघि नै संयोजकज्यूले भनिसक्नु भएको छ। यो निर्देशक सिद्धान्तको रूपमा यहाँहरूले अङ्गीकार गर्दै आफ्ना रणनीतिहरू तय गर्नुहुनेछ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ। र तपाईलाई मनले छोएको बुँदामा परर ताली बजाउनु छ है त, हुन्छ? तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद चौथो राष्ट्रिय महाधिवेशन 2078 चैत 28 र 29 गते चितवन घोषणापत्र 2078। तमु समुदायको धर्म, पितृ, कुल, संस्कार, संस्कृति र परम्पराको उच्च सम्मान गर्दै तमु समुदायको सांस्कृतिक, धार्मिक, भाषिक र राजनीतिक अधिकार स्थापित गर्नका लागि भएका विभिन्न आन्दोलनका क्रममा मृत्युवरण गर्न पुगेका महान तमु शहीदहरूको सम्मान गर्दै तमु एकता, अस्तित्व र पहिचानका लागि विश्वका तमुहरूबीच एकताको सन्देश दिँदै तमु एकता र तमुवानको लागि बलिदानीपूर्ण त्याग गर्ने र योगदान पुर्याउने महान तमु व्यक्तित्वहरू र तमु सङ्घ संस्थाहरूको उच्च मूल्याङ्कन र कदर गर्दै तमुहरूको अधिकार सहितको तमुवान स्वायत्त प्रदेशको स्थापनाको लागि 2069 साल वैशाख 17 देखि 19 गतेसम्म तमुवानको राजधानी पोखरामा सम्पन्न तमुहरूको बृहत राष्ट्रिय सम्मेलनले जारी गरेको घोषणापत्र, तमू ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदले 2073 साल कार्तिक 7 र 8 गते सुनसरी जिल्लाको धरानमा सम्पन्न सार्क स्तरीय तमु सम्मेलनले जारी गरेको घोषणापत्र, तमू ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदको तेस्रो राष्ट्रिय महाधिवेशनले जारी गरेको कावासोती घोषणापत्र 2073 र ऐतिहासिक प्रथम अन्तर्राष्ट्रिय तमु सम्मेलन 2019, यो चाहिँ सनमा छ, काठमाडौँको घोषणापत्रप्रतिको प्रतिबद्धता पुनः दोहोर्याउँदै र चौथो राष्ट्रिय महाधिवेशनका प्रतिनिधि तथा पर्यवेक्षकहरूले व्यक्त गरेका भावना र चाहनाको उच्च कदर गर्दै तमू ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदको 2078 चैत 28 र 29 गते चितवनको भरतपुरमा सम्पन्न भएको चौथो राष्ट्रिय महाधिवेशनले निम्न घोषणा गर्दछ। 1, हामीले अघि नै भनिसकेका छौँ, यो 78 बुँदे घोषणापत्र छ। 1, तमु समुदायको पेता लुताको संरक्षण र सम्वर्धन, इतिहास, भाषा, लिपि, धर्म, संस्कृति, परम्परागत मूल्य र मान्यताको संरक्षण र विकासका साथै पहिचानका लागि निरन्तर क्रियाशील रही अघि बढ्ने दृढ सङ्कल्प गर्दछ। राज्यको सबै अङ्ग र तहहरूमा संविधानमा व्यवस्था भएको समानुपातिक तथा समावेशी प्रतिनिधित्व पूर्ण रूपमा लागू गर्न यो महाधिवेशन जोरदार माग गर्दछ। साथै आदिवासी जनजातिहरू लगायत विभिन्न राजनैतिक सङ्गठनसँग आबद्ध मोर्चाहरूले उठाएका जातीय जनसङ्ख्याका आधारमा पूर्ण समानुपातिक तथा समावेशी प्रतिनिधित्वको सुनिश्चित गर्न राज्यलाई दबाब दिइनेछ। वर्तमान गण्डकी प्रदेशलाई तमुवान प्रदेश घोषणा गर्न अल्पकालीन साथै दीर्घकालीन रणनीति तय गर्नेछ। साथै भौगोलिक दृष्टिकोणले तमुवान प्रदेशभन्दा बाहिर रहेका तमुहरूको पहिचान र अधिकार सुनिश्चित गर्न ती क्षेत्रहरूमा पनि तमु स्वशासित क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्रहरूको स्थापनाका लागि आवश्यक पहल गर्न प्रतिबद्धता जाहेर गर्दछ। सबैमा थप्पडी बज्यो, काम गर्न चाहिँ गाह्रो छ नि। तमु एकताको अन्तर्वस्तुलाई सार्थक निष्कर्षमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्दछ। नेपालले अनुमोदन गरिसकेको आदिवासी जनजातिका पहिचान र अधिकार सुनिश्चित गर्ने अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि 169 र आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र युएनड्रिपको प्रभावकारी कार्यान्वयन गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछ। आदिवासी जनजातिहरूको आन्दोलनलाई विभेद र असमानता अन्त्यको आन्दोलनको रूपमा विकास गर्दै तमू ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद कुनै पनि किसिमको छुवाछुत लगायत जातीय विभेद विरुद्धमा सधैँ क्रियाशील रूपमा उभिन्छ र यस्ता जातीय विभेदको आन्दोलनमा ऐक्यबद्धता जनाउँदछ। साथै नेपालीहरू बीचको जातीय सहिष्णुता अझै मजबुत बनाउन प्रयासरत रहन्छ। नम्बर 7, सङ्घमा 1% भन्दा धेरै जनताले बोल्ने भाषा र प्रदेश नम्बर 4 मा भाषा आयोगबाट सिफारिस भए अनुसार गुरुङ र मगरको भाषालाई सरकारी कामकाजको भाषाका रूपमा लागू गर्न ठोस नीति तथा कार्यक्रम साथै रणनीतिहरू तय गर्नेछ। सुखदेव गुरुङ, सुपति गुरुङ र श्रीपति गुरुङलाई राष्ट्रिय शहीद साथै डाक्टर हर्क गुरुङ, झागल गुरुङ र वंश गुरुङलाई राष्ट्रिय विभूति घोषणा गराउनका लागि नेपाल सरकारसँग जोरदार माग गर्दछ। 9. तमुहरूको ऐतिहासिक थलो घोला सोप्रे ढोलाई राष्ट्रिय सम्पदाको सूचीमा राख्न नेपाल सरकारसँग जोरदार माग गर्नुका साथै घोला सोप्रे ढोलाई पर्यटनको उत्कृष्ट गन्तव्यका रूपमा विकास गर्न सरकार तथा अन्य सम्बद्ध निकायहरूको सँग समन्वयकारी भूमिका निर्वाह गर्न प्रतिबद्धता जाहेर गर्दछ। तमू ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदमा विद्यमान अक्षय कोषलाई वृद्धि गरी तमु कल्याण कोषको सञ्चालनका लागि बोर्ड अफ ट्रस्टीको व्यवस्था गरिनेछ। 11. पहिले शिक्षाको सिद्धान्तलाई आत्मसात गरी प्राथमिकदेखि उच्च तथा अनुसन्धानमूलक शिक्षामा तमु विद्यार्थीहरूलाई हौसला प्रदान गर्नका लागि उचित छात्रवृत्तिको व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। प्रत्येक 1 वा 2 वर्षमा एकजनालाई तमु भाषा, संस्कृति, साहित्य, इतिहास तथा आर्थिक तथा सामाजिक विकासमा विद्यावारिधि गर्नका लागि छात्रवृत्तिको लागि समय सापेक्ष पहल गरिनेछ। 12. तमु समुदायका सबै लिङ्ग तथा उमेरका अपाङ्गता भएका व्यक्ति, दुर्गम क्षेत्र र विपन्न वर्गको पहिचान गरी उनीहरूको शिक्षा तथा सहज जीवनयापनका लागि उचित व्यवस्थाको पहल गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। 13. तमू ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद नेपालमा विद्यमान सबै किसिमका राजनीतिक विचार तथा पार्टीलाई समदूरी र समभावको रूपमा हेर्दछ र सबै राजनीतिक पार्टीहरूलाई आफ्ना मुद्दाहरू समान रूपले उठाउन आग्रह गर्दछ। 14. संविधान संशोधन मार्फत आदिवासी जनजातिका मुद्दाहरू सम्बोधन गर्न आदिवासी जनजातिहरूको आन्दोलनप्रति यो महाधिवेशन ऐक्यबद्धता प्रकट गर्दै पहिचान र अधिकार जस्ता साझा सवालका लागि ती आन्दोलनकारी समुदायहरूसँग सहकार्य र संयुक्त आन्दोलन गर्न प्रतिबद्धता जाहेर गर्दछ। आदिवासीहरूको प्रथाजन्य परम्परागत ज्ञान, सिप र पेसाको संरक्षण र प्रवर्धन र न्यायिक प्रणालीको संवैधानिक सुनिश्चितताका लागि राज्य पक्षसँग संवाद, सहकार्य र साझा बुझाइको विकास गर्न आवश्यक पहल गरिनेछ। तमुहरूको संस्कार, संस्कृति, परम्परागत ज्ञान, सिप, कला आदि अन्तर्पुस्ता संवाद कार्यक्रमहरू मार्फत पुस्तान्तरण गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। दोस्रो अन्तर्राष्ट्रिय तमु सम्मेलन आगामी वर्ष भारतमा सम्पन्न गर्न आवश्यक तयारीका लागि समन्वय गरिनेछ। 18. चौथो राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न व्यवस्थापकीय भूमिका निर्वाह गर्ने तमू ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषद कार्यसमिति चितवन र यस क्षेत्रका सम्पूर्ण तमुहरू तथा यो महाधिवेशन सफल पार्न नैतिक, भौतिक, आर्थिक तथा प्राविधिक सहयोग गर्नुहुने देश विदेशका सम्पूर्ण तमु सङ्घ संस्था र व्यक्ति व्यक्तित्वहरूलाई विशेष धन्यवाद ज्ञापन गर्दछ। प्राध्यापक डाक्टर योगेन्द्र गुरुङ, संयोजक, घोषणापत्र तयारी समिति। धन्यवाद।
धन्यवाद प्राडा श्री योगेन्द्र गुरुङज्यू तथा श्री अनिता गुरुङज्यूलाई। हाम्रो यो 18 बुँदे घोषणापत्र जहाँसम्म लाग्छ हामीले धेरै गर्नुपर्ने र हाम्रो लागि अथवा हामी तमुहरूको लागि धेरै गर्नुपर्ने कुराहरूबाट हामी चुक्ने छैनौँ भन्ने चाहिँ हामी प्रतिबद्धता सुन्न चाहन्छौँ र आशा छ यहाँहरूको त्यो प्रतिबद्धताले शिखर चुम्नेछ। अब हाम्रो कार्यक्रम अनुसार नवनिर्वाचित अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू र सदस्यहरूको प्रतिनिधित्व गर्दै नवनिर्वाचित अध्यक्ष श्री कर्णबहादुर गुरुङज्यूबाट आफ्नो प्रतिबद्धता मन्तव्य दिनुहुनको लागि उहाँलाई यस स्टेजमा निम्ताउँदछु। कर्णबहादुर गुरुङज्यू, यस टोलीको प्रतिबद्धता मन्तव्य व्यक्त गरिदिनुहुनको लागि नवनिर्वाचित अध्यक्ष श्री कर्णबहादुर गुरुङज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
सर, अध्यक्ष मण्डलका अध्यक्षज्यू लगायत उहाँका सम्पूर्ण टिमहरू, निर्वाचन मण्डलका संयोजक एवं सदस्यज्यूहरू, साथै घोषणापत्र तयारी समितिका संयोजक एवं सदस्यज्यूहरू, भर्खरै मात्रै निवर्तमान हुनुभएका तमु ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदका श्रद्धेय केन्द्रीय अध्यक्षज्यू र पदाधिकारीज्यूहरू र यहाँ धेरै टाढा टाढादेखि हामीलाई यो निर्वाचनमा भाग लिएर निर्वाचित गराउनको लागि पाल्नुभएका प्रतिनिधि एवं प्रवेशका साथीहरू र यस आज निर्विरोध रूपमा केन्द्रीय समितिमा चयन हुनुभएका पदाधिकारी एवं सदस्यज्यूहरू, साथै सदा सर्वदा सत्य तथ्यमाथि आधारित रहेर समाचार सम्प्रेषण गर्दै आउनुभएका पत्रकार मित्रहरू, सर्वप्रथम त यो टिमले आज जुन नेपालभरिका सम्पूर्ण तमुहरूले अति नै विश्वास गरेर यो तमुहरूको उत्थानको लागि तमुहरूको हरेक क्षेत्रमा, चाहे त्यो भाषा, संस्कार, संस्कृति, वेशभूषा होस् वा अधिकारबाट वञ्चित भएका तमुहरूलाई अरू सरहको अधिकार प्राप्ति गर्नको लागि र तमुहरूलाई जहिले पनि यो देशको हरेक कार्यमा सरल तरिकाले अगाडि बढ्नको लागि, सहज बनाउनको लागि यो टिमले अवश्य पनि काम गर्नेछ भन्ने जुन पूर्ण विश्वासका साथ यहाँहरूले हामीहरूलाई निर्विरोध चयन गर्नुभएको छ, त्यो आशा र अपेक्षालाई मेरो टिमले पक्कै पनि यहाँहरूको आशालाई निराशामा बदल्ने छैन भन्ने कुरो यहाँहरूको समक्ष प्रतिबद्धता जाहेर गर्न चाहन्छु। सर्वप्रथम त हामीले हामीभन्दा अग्रजहरूले गर्दै आउनुभएको कार्यलाई निरन्तरता दिन्छौँ, त्यसमा कुनै पनि कमी कमजोरी हुन दिँदैनौँ र त्यसको लागि मेरो टिम, म र मेरो टिमले मात्र नभएर अग्रजहरूको सल्लाह सुझाव र हामीभन्दा अगाडिका जुन अध्यक्षज्यू लगायत अन्य जे जति साथीहरूसँग उहाँहरूको राय सल्लाह लिएर मात्र अगाडि बढ्नेछौँ र हामीले पक्कै पनि तमुहरूको लागि अथवा यो देशको अन्य जनजातिहरूको लागि हातेमालो गर्ने क्रममा आफ्नो अधिकार सँगसँगै हामी 59 जातको जनजातिहरूको लागि पनि सँगसँगै लिएर सहकार्य गरेर सहमति गरेर हामी सबै पिछडिएका जातिहरूको ले जे जति अधिकार प्राप्त गर्नु छ त्यो प्राप्त गर्ने लडाइँमा सहकार्य गरेर जान्छौँ भन्ने कुरो पनि यहाँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु। साथै हामीले भन्नै पर्छ, अहिले हामीलाई जे जस्तो अवस्थामा आज तमुहरूलाई मभन्दा अगाडिका अध्यक्षज्यू आदरणीय रेशमज्यूले युवा पनि हुनुहुन्थ्यो, उहाँसित जोस जाँगर धेरै थियो, त्यस कारणले गर्दा आज जुन अवस्थामा तमु ह्युल छोदीलाई उहाँले पुर्याउन सक्नु भएको छ, सर्वप्रथम त त्यसलाई कायमै राख्न हामी सदा सर्वदा जागिरहनेछौँ। साथै क्रमिक रूपमा योभन्दा अगाडि लैजानको लागि पनि हाम्रो बुद्धि विवेक बलले भ्याएसम्म हामी कोसिस गर्नेछौँ भन्ने कुरामा पनि हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हुन त कुनै पनि कार्य गर्नको लागि एकजना मानिसले केही सक्ने होइन, त्यो सबैको सहयोगको हामीले अपेक्षा गरेका छौँ, चाहे त्यो अधिकार प्राप्तिको लडाइँमा होस्, चाहे त्यो अन्य क्षेत्रमा हामीहरूले पनि अब अधिकार पाउनुपर्छ भन्ने क्रममा पनि सर्वप्रथम त हामीले शिक्षालाई जोड दिनुपर्ने अवस्था छ र हाम्रा तमु बन्धुहरूलाई विशेष गरेर हाम्रो छोराछोरीहरूलाई विदेश होइन, अब यही देशमा केही बन्नुपर्छ, त्यसको लागि शिक्षालाई प्राथमिकता दिनुपर्छ भन्ने कुरो पनि यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ आज मेरो नेतृत्वमा जे जति साथीहरू यहाँ आउनुभएको छ, तपाईँले चयन गरिदिनु भएको छ, सबैको अनुहार हेर्दा उहाँहरू सबैमा जोस र जाँगर भरिएको मैले देखेको छु। तसर्थ पक्कै पनि मलाई कुनै पनि कार्यमा अगाडि बढ्ने गर्ने क्रममा मेरो उमेर अलिकति बढी भए तापनि जोसिलो भाइ बहिनीहरूको अथवा भाइहरूको बहिनीहरूको साथ पाएको हुँदा त्यो कार्य सम्पन्न गर्नको लागि पक्कै पनि हामीलाई त्यति कठिनाइ पर्ला जस्तो मैले अनुभूति गरेको छैन। आज मैले सम्झनै पर्ने दुईटा नामहरू छ। म जिल्ला सदस्यमा तमु ह्युला छोजदीको जिल्ला सदस्यमा आउँदै गर्दा शिवबहादुर गुरुङ र चन्द्रमान गुरुङज्यूले भन्ने गर्नुहुन्थ्यो, बाबु तिमीले एकपल्ट तमु ह्युलाको नेतृत्व सम्हाल्नुपर्छ। आज उहाँहरूले सोच राख्नुभएको सोच र उहाँहरूले सदा सर्वदा मलाई एउटा हौसला प्रदान गर्ने क्रममा तत्पश्चात जिल्ला अध्यक्ष, केन्द्रीय उपाध्यक्ष, केन्द्रीय वरिष्ठ उपाध्यक्ष बनाउने क्रममा जहिले पनि अब नेतृत्व एकचोटि सम्हाल्नु भन्नुहुँदा मैले भन्थेँ अलिकति उमेरले दिँदैन कि, कता कता डर पनि लाग्थ्यो, त्यो दायित्वलाई पुरा गर्न सकिएन भने नेतृत्व लिने तर काम गर्न नसक्ने भन्ने खालको एउटा सोच पनि आउला। त्यसैले अब मैले सर्वप्रथम त यहाँहरूलाई म र मेरो टिमबाट अब सकेसम्म नेपालमा बाँकी रहेका, हामीसित आबद्ध हुन बाँकी रहेका जे जति अन्य तम्मु सङ्घ संस्था छन्, हाम्रो पालोमा मेरो टिमले त्यसलाई कसरी हामीसँग आबद्ध गराउन सकिन्छ त्यसतर्फ पहिलो ध्यान हाम्रो रहनेछ भन्ने कुरो पनि म यहाँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु। यसमा धेरै कुराहरू छन्, पहिचानका कुराहरू छन्, अधिकारका कुराहरू छन्। कति साथीहरूलाई कस्तो लाग्ला भने यो नेतृत्व लिने बेलामा मात्र बढी भोटबाजी चल्छ तर काम गर्ने बेलामा निष्क्रिय हुन्छन् भन्ने जस्तो सोच पनि राखेको हामीले देखेका छौँ। तर मैले यहाँलाई के निवेदन गर्न चाहेँ भने अब हामी आज नै पहिलो बैठक बस्छौँ र दोस्रो बैठकसम्ममा सबै साथीहरूलाई चलायमान बनाउनको लागि मसित 7 जना उपाध्यक्षज्यूहरू हुनुहुन्छ, त्यस्तै गरी सचिवज्यूहरू हुनुहुन्छ, धेरै बुद्धिमान, धेरै पढेलेखेका विद्वान सदस्य र पदाधिकारीज्यूहरू हुनुहुन्छ। उहाँहरूसँग बसेर राय सल्लाह लिएर अनि सबै नेपाल अधिराज्यका तम्मु बन्धुहरूलाई पनि समेटेर अनि हामीले कुन कुन क्षेत्रमा कसरी जाने हो र कुन कुन पदाधिकारीज्यूहरूले कस्तो किसिमको जिम्मा लिने हो ती कुराहरूलाई तुरुन्तै बाँडफाँड गरेर हामी छिटोभन्दा छिटो कामलाई अगाडि बढाउनेछौँ भन्ने कुरोमा पनि म यहाँलाई प्रतिबद्धता जनाउन चाहन्छु। कति साथीहरूलाई हिजो मैले सुनेको नि थिएँ, स्थानीय चुनाव आइराखेको छ, हामी तमुहरू भन्ने गर्छौँ फल्ना त्यो पार्टीको, फल्ना त्यो पार्टीको, तर हामीले भन्ने गरेका पनि छौँ पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। यो कुरालाई नबिर्सिएर अहिलेको अवस्थामा यदि स्थानीय सरकारमा कुनै पनि पार्टीबाट उठेको तम्मुलाई यहाँले सहयोग गरेर जिताउन सक्नुभयो भने पक्कै पनि त्यतिखेर केही न केही हामी पनि एक स्टेप भने पनि अगाडि बढेछौँ कि भन्ने अनुभूति हामीले गर्न सक्छौँ। तसर्थ मेरो यहाँलाई विनम्र अनुरोध छ, चाहे त्यो जुनसुकै पार्टीबाट कुनै तम्मु उठोस्, यो मेरो पार्टीबाट होइन, यसलाई भोट दिनु हुँदैन भन्ने खालको मान्यता यहाँले राख्नुहुनेछ भन्ने मैले सोचेको छु। त्यस कारणले त्यही नै यहाँलाई निवेदन गर्न चाहेँ। र छिटै नै अब कतिपय जिल्लाहरूमा धेरै साथीहरू समय सिद्धिसक्यो, अधिवेशन भएको छैन, अलि पुराना भइसकेका साथीहरूलाई काम गर्नलाई अलिकति निराश पनि भएको होला।
जसरी अहिले केन्द्रीय समिति नयाँ उमङ्ग र जोस लिएर नयाँ समिति गठन भएको छ, त्यसरी नै सर्वप्रथम अब हामीले जुन जुन जिल्लाको अवधि सिद्धिसकेको छ, समय सिद्धिएको छ, पहिलो चरणमा उहाँहरूको जिल्ला समितिको अधिवेशन गराउनेछौँ र फेरि नयाँ ऊर्जा दिएर जिल्लालाई गाउँसम्म पुर्याउनको लागि पहिलो चरणमा हामी पहल गर्नेछौँ भन्ने कुरो पनि यहाँलाई म प्रतिबद्धता जनाउन चाहन्छु। अब अर्को चाहिँ अहिले हिजो हाम्रो प्रमुख आतिथ्य ग्रहण गरिबस्नुभएका प्रमुख अतिथि ज्यूले पनि भन्नुभयो, तिमीहरू तमुवान खोज्छौ, लिपि खोइ, भाषा खोइ, एउटा आधार त हुनु पर्यो। त्यो कुरोलाई चिन्तन गरेर हामीले यो समय नयाँ समितिले सबैको सहयोग लिएर पहिलो कुरा खेमा लिपिलाई नेपाल सरकारबाट हामीले त मान्यता दिइसक्यौँ, तर यो देशको सरकारले पनि तुरुन्त यो गुरुङहरूको पनि लिपि छ, यसलाई मान्यता दिनुपर्छ र यो लिपिमा पठन पाठन हुनुपर्छ भन्ने कुरो उनीहरूले बुझेर मान्यता दिनुपर्छ भन्ने लडाइँमा हामी अग्रसर अगाडि बढ्नेछौँ भन्ने पनि कुरोमा म यहाँलाई प्रतिबद्धता जनाउन चाहन्छु। अलिकति हिजो त्यही कुराहरू आयो, मलाई कति चिन्ता पनि लागेको थियो। हाम्रो मात्रै भाषामा कहीँ कतै दुई चारवटा शब्द गाउँ अनुसारको फरक हुँदैन। हरेक जातको बोल्ने शैलीमा, खसहरूको पनि बोल्ने शैलीमा फरक हुन्छ भने तमुहरूको भाषामा पनि अलिकति विभेद हुनसक्छ। त्यो कुरोलाई हामीले कसरी समेट्न सकिन्छ त्यो विज्ञहरूलाई राखेर त्यो सम्बन्धी पनि हामी तुरुन्त नै छलफल गर्नेछौँ भन्ने कुरो पनि यहाँहरूको अगाडि म प्रतिबद्धता जनाउन चाहन्छु। अब अहिले हामीमा एउटा दुविधा के देखिएको छ भने तमुहरूमा गुम्बा, कोइबु बनाउनको लागि इच्छा छ, तैपनि तमुहरूको विशाल छाती भएको कारणले धेरै ठाउँमा स्थापना गरिसक्नु भएको छ, तर हामीले चाहे जति राख्न सकेका छैनौँ। त्यसको लागि के त भन्दा बजेटको अभाव छ, आर्थिक अभाव छ भन्ने कुरोहरू हिजो प्रदेश नम्बर 4 का साथीहरूले पनि भने। त्यसैले म के यहाँलाई निवेदन गर्छु भने धेरै ठाउँमा त बनिसकेको छ, जहाँ बनेको छैन तपाईले स्थानीय सरकारलाई मात्रै दबाब दिन सक्नुभयो भने एकपल्ट चुनिएर आएका स्थानीय सरकारका प्रतिनिधिहरू 5 वर्षसम्म कार्यरत रहन्छ। हरेक वर्षको बजेटबाट तपाईहरुकोले उहाँहरूलाई अलिकति दबाब सिर्जना गर्न सक्नुभयो भने त्यसको लागि पैसा छुट्याउने चलन छ। म पनि स्थानीय सरकारको एउटा वडाको प्रमुख भएर बसेको नाताले मैले यहाँलाई कुरो निवेदन गरेको मात्र हुँ। तर हाम्रो मान्छे माग्नै जान मान्दैन अनि आफ्नो अधिकारै खोज्दैन। अनि हामीले एउटा कोइबु बनाउँछु भनेको, एउटा गुम्बा बनाउँछु भनेको आर्थिक अभावको कारणले बनाउन सकिएन भन्नुहुन्छ। अब केन्द्रलाई हेर्नुहुन्छ भने हिजो हाम्रो भर्खरै निवर्तमान हुनुभएको श्रद्धेय अध्यक्षज्यूले सबै साथीहरूलाई भनिसक्नु भएको छ, गोजीको पैसा खर्च गर्ने, समय बर्बाद गर्ने अनि हरेक जिल्ला जिल्लामा पुगेर उसलाई जोस र जाँगर अथवा त्यो उठेको जोसलाई सेलाउँछ कि भनेर घचघच्याउनु पुग्नुपर्ने अवस्था छ। त्यसकारणले केन्द्रले कतैबाट नपाउने भएपछि यहाँहरूले अपेक्षा गरे अनुरूप केन्द्रले यहाँलाई केही पनि दिन नसक्ने अवस्था छ। तैपनि आज मलाई खुसी पनि लागेको छ, मेरो टिममा एउटा उपाध्यक्ष आउनु भएको छ, धनमान गुरुङ उहाँ हिजोसम्म पहिलो योभन्दा अगाडि उहाँ नै हाम्रो महासचिव हुनुहुन्थ्यो र उहाँसँग एउटा कला छ, त्यसले पनि आज तपाईँले चयन गरिदिनु भएको मान्छे मध्येमा अलिकति आशा भरोसा उहाँमाथि सबैलाई फेरि भरोसा नगरेको होइन, अरू उपाध्यक्षज्यूहरूले त्यो नबुझिदिनु होला। उहाँसँग एउटा लेखन शैली भनौँ अथवा अर्को भाषामा भन्दा कुनै देशसँग कसरी माग्नुपर्छ, त्यो प्रपोजल कसरी तयार गर्ने हो भन्ने कला छ। हामी सबैले एउटा सकारात्मक सोच के राखौँ भने म उहाँलाई अब त्यही काम दिएर हाम्रो तम्बुहरूको लागि, हाम्रो तम्बुहरूको उत्थानको लागि के कसरी उहाँले लेखन गरेर बाहिरी देशहरूबाट के कति माग्नलाई हामी सफल हुन सक्छौँ, त्यो भयो भने कमसेकम हामीले यहाँले सोचे जस्तो केही गर्न सकौँला। अहिले अब धेरै बाचाहरू गर्न म यस्तो गर्छु र उस्तो गर्छु भन्नुभन्दा म एउटै कुरो यहाँसँग प्रतिबद्धता के जनाउन चाहन्छु भने निवर्तमान अध्यक्षज्यूले जति म दौडधुप गर्न सक्ने अवस्थामा चाहिँ म छैन, किनभने उहाँको जुन युवा अवस्था छ, उहाँसित जोस जाँगर र इनर्जी जुन छ त्यो मसित अलिक कम छ, किनभने म अलिक बुढो भइसकेँ। तैपनि उहाँले जति गर्न नसके तापनि उहाँले जुन हामीलाई दिनुभएको छ यसलाई हामी कमी हुन दिँदैनौँ र गुरुङको हक अधिकारको लागि सदा सर्वदा सचेत भएर लड्ने क्रम हामी जारी राख्नेछौँ र यो देशका सम्पूर्ण गुरुङहरूको शिरलाई उच्च राख्नको लागि सदा सर्वदा हामी तयार रहनेछौँ भन्ने प्रतिबद्धता जनाउँदै र यहाँहरू सबैको साथ र सहयोग हामीलाई हुनेछ भन्ने आशा राख्दै आजको लागि यो मेरो सम्पूर्ण टिमको तर्फबाट जे जति मैले कुरा राखेँ, नपुग भएका कुराहरू भोलिका दिनहरूमा यहाँहरूको जिल्लामा आएर, यहाँहरूको छरछिमेकमा आएर मेरा अन्य विद्वान मित्रहरूले पनि राख्नुहुनेछ। त्यसमा केही कमी कमजोरी भएको खण्डमा हामी सबैले त्यो कुरोलाई समेटेर सबैले राय सल्लाह लिएर हामीले अब के गर्न सक्छौँ त तम्बुहरूको लागि भन्ने कुरो एउटा निचोड निकालिसकेपछि, निर्णयमा पुगेपछि प्रत्येक जिल्लालाई हामीले खबर गर्नेछौँ र सोही अनुरूप यहाँहरूको सँग भेटघाट गर्नको लागि आउनेछौँ भन्ने कुरो राख्दै र एउटा मैले निवेदन गरेँ, जे जति जिल्लाहरू गइसक्नु भएको छ उहाँहरूलाई मैले भन्नु केही पनि छैन, उहाँहरूलाई खबर गरौँला। तर जे जति जिल्लाका अध्यक्षज्यूहरू, अन्य साथ प्रतिनिधि साथीहरू हुनुहुन्छ, उहाँहरूलाई एउटै निवेदन मैले के गरेँ भने तम्बुधी नेपालसँग हामीले यदि मर्ज गऱ्यौँ भने त्यो अवस्थामा उहाँहरूले जुन किसिमको हिजो तम्बुधी नेपालका अध्यक्षज्यूले आफ्नो भनाइ राखेर जानुभयो, हामीलाई तम्बुधी भन्ने नाम नै अगाडि चाहियो अथवा तपाईँले विकल्प दिनुहोस्। अब आउने समितिले पक्कै पनि यो वार्तालाई पुनः अगाडि बढाउनेछ भन्ने कुरोमा कुनै दुई मत छैन, किनभने निवर्तमान अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, हामी पनि सचेत छौँ र तम्बुहरूलाई एकबद्ध एउटै छाता मुनि ल्याउनु पर्छ भन्ने कुरोमा हाम्रो पनि दुई मत होइन। तर हाम्रो सङ्गठन 65 जिल्लामा फैलिएको र उहाँहरूको कास्की जिल्लामा मात्रै भएको हुनाले हामीले सबैसँग राय लिन जरुरी छ। त्यस कारणले गर्दा यहाँहरूले पनि सल्लाह र सुझाव आफ्नो आफ्नो जिल्लामा गएर जिल्ला कमिटीको बैठक राखेर केन्द्रलाई अवश्य पनि सल्लाह र सुझाव पठाउनु हुनेछ भन्ने आशावादी बन्दै मेरो भनाइ आजको लागि यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। हस् त, धन्यवाद। जय तम्बु ग्यासाजी।
अध्यक्षज्यू, अब समय नलिइकनै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अबको कार्यक्रम बधाई ज्ञापन मन्तव्य रहेको छ।
हामीले धेरै समय लिइसकेका छौँ, तसर्थ म तुरन्तै हाम्रा भाषा बारे अभियन्ता श्री भीम गुरुङज्यूलाई आफ्नो बधाई मन्तव्य राखिदिनु हुन, छोटकरीमा राखिदिनु हुन अनुरोध गर्दछु।
अध्यक्ष मण्डलज्यू, निर्वाचन मण्डल, नवनिर्वाचित समिति, निवर्तमान समिति र तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई म भीम तमुको व्यक्तिगत तर्फबाट र तमु भाषा खेमालिपि विकास समितिको तर्फबाट यहाँहरूलाई छ्याचालो टक्राउन चाहन्छु। सर्वप्रथम त यो नयाँ समितिलाई, सर्वसम्मति नयाँ समितिलाई म बधाई दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। तपाईँहरू एकदम आतुरीमा हुनुहुन्छ, कुरा सुन्ने मुडमा पनि हुनुहुन्न, त्यसकारण म एकदम छोटो गर्दैछु। आदरणीय महानुभावहरू, यो नयाँ समिति बनेको छ। नयाँ समितिलाई अहिले बधाई भन्दा पनि कामसँगै उहाँहरूलाई म बधाई दिन चाहन्छु। सर्वप्रथम त म रेशमजीको नेतृत्वमा जुन थुप्रै चाहिँ कामहरू भएका छन् ती कुराहरूलाई चाहिँ मैले यहाँ मुक्त कण्ठले यहाँ प्रकाश पार्न चाहिँ मैले सक्दिनँ, किनभने धेरै कामहरू चाहिँ तपाईँ आफू मै चाहिँ छरपष्टी थाहा भएको कुरा हो। र म यहाँहरूलाई के भन्न चाहन्छु भने हामी गुरुङ संस्थाले अधिकारको कुरा गर्ने हो, पहिचानको कुरा गर्ने त्यो आफ्नो ठाउँमा छ, तर मेरो पहिचानको सवाल भनेको भाषा र संस्कृति मेरो पाटो भएको हुनाले त्योसँग सम्बन्धित रहेर मात्रै म यहाँसँग कुराकानी गर्न चाहन्छु। आदरणीय महानुभावहरू, हामीलाई गुरुङ भनेर चिनाउने मुख्य विषयवस्तु भाषा भएको हुनाले यो भाषाको सन्दर्भमा तपाईँहरू एकदम सिन्सियर भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ तमु भाषा खेमालिपीको सन्दर्भमा हाम्रो यो गुरुङ समुदायले, गुरुङ सङ्घ संस्थाहरूले जति लापरवाही गरेको छ, जति केयरलेस गरेको छ, यो वास्तवमा दुःखको कुरा हो। म यहाँहरूलाई भन्न चाहन्छु, 2050 सालमा सुरुमा नेपालमा राष्ट्रिय भाषिक समस्या र निराकरणको उपायहरू विषय त्यो जुन राष्ट्रिय गोष्ठी भएको थियो, त्यो गोष्ठीदेखि नै चाहिँ तमु भाषा खेमालिपि यसमा अगाडि आएको। 2052 सालमा प्रथम पटक यो खेमालिपि एउटा तमु छोंजदीको, तत्कालीन तमु छोंजदीको प्रथम राष्ट्रिय महाधिवेशनबाट पारित भएर सिक्किममा मेघराज गुरुङ, भुटानमा कर्म गुरुङ र नेपालमा भीम गुरुङले एउटा प्रण गरेर यसलाई अगाडि बढाउनको लागि हामीले एउटा चाहिँ कार्यथालनी गरेको थियो। जसअनुसार भुटानमा खेमा लोप्डा, सिक्किममा चाहिँ खेमा लिपिका क्लासहरू भएर आज थुप्रै क्लासहरू भइसकेको छ भने नेपालमा भीम गुरुङले एउटा स्कुल सञ्चालन गरेर, देवदहमा स्कुल सञ्चालन गरेर आज 22-23 वर्षसम्म चाहिँ लगातार चाहिँ काम गरिरहेको चाहिँ अवस्था छ। तर त्यो बिचमा हाम्रो लिपिकार बालनरसिंह गुरुङले सुरुमा चाहिँ हामीलाई सिकाइसक्नु भएपछि त्यसपछि चाहिँ एउटा ग्यापिङ रह्यो। म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु, आज त्यो बिचमा बालनरसिंह दाईले जुन हामीलाई प्रश्न दिनुभयो त्यसपछि ठुलो ग्यापिङ भयो। यसमा चाहिँ हाम्रो गुरुङ समुदायले ठुलो चाहिँ केयरलेस गर्यो। त्यो बेलामा चाहिँ के भयो, तपाईँको गुरुङ समुदायमा ठुलो सङ्ख्यामा एउटा एक्स आर्मीहरूको एउटा जमात भएको कारणले गर्दाखेरि यो खेमालिपिको सट्टामा रोमन लिपिलाई चाहिँ हामीले प्रायोरिटी दियौँ। त्यस कारणले गर्दा खेमालिपि चाहिँ ब्याक हुन पुग्यो। यो बिचमा म यहाँहरूलाई एकदम स्पष्टसँग भन्न चाहन्छु, आज यो देशमा चाहिँ यो तत्काल चाहिँ खेमालिपिलाई अगाडि बढाउनको लागि भीम गुरुङ त्यो बेला चाहिँ कतै चाहिँ केही भएर कतै दुर्घटनामा परेर भीम गुरुङको अन्त भएको भए आज खेमालिपि खोज्न हामी चाहिँ सिक्किम जानु पर्थ्यो, भुटान जानु पर्थ्यो। अहिले युजिएसए अमेरिकाले पनि यो चाहिँ अगाडि धेरै बढाइसकेको छ। आज चाहिँ हामीहरू यो चाहिँ स्थिति बेहोर्न परेको अवस्था छ। 2074 सालमा बुटोलमा भएको राष्ट्रिय पार्षद भेलाले खेमालिपिलाई अगाडि बढाउन चाहिँ भनिएको थियो। त्यसलाई चाहिँ बोर्ड ब्यानरहरूमा अगाडि बढाउन भनिएको थियो। तर यो वास्तवमा चाहिँ यसलाई चाहिँ किन चाहिँ क्रियाशील बनाउन सके, कारण किन तहमा किन पुर्याउन सकिएन, यो दुःखको कुरो छ। त्यसकारण मैले आज रूपन्देही जिल्लाको मात्रै होइन, एउटा सिङ्गो चाहिँ समुदाय, सिङ्गो चाहिँ यो हलले भीम गुरुङलाई एउटा भाषा हेर्नको लागि भनेर उपाध्यक्षमा खटाएको थियो। म एउटा लुम्बिनी प्रदेशबाट मलाई भीम गुरुङ तपाईँ चाहिँ त्यहाँ गएर चाहिँ एउटा भाषिक उपाध्यक्षको रूपमा तपाईँले काम गर्नुहोस् भनेर मलाई जिम्मेवारी दिएर पठाएको थिएँ। तर चाहिँ मैले लुम्बिनी प्रदेशको साथीहरूसँग मैले माफी माग्नुपर्छ। मैले उपाध्यक्षमा यहाँ आएर मैले चाहिँ म भ्याक भएँ, तर चाहिँ एउटा बाध्यतामा परिस्थितिमा मैले त्यो गरेको छैन। म चाहिँ भए पनि नभए पनि मैले चाहिँ काम गरेको छु। मलाई चाहिँ कामको कुनै खाँचो छैन। म एउटा चाहिँ भाषा अभियन्ताको हिसाबले म देशव्यापी दौडा गरेको रहेको छु। तर यो बिचमा जति चाहिँ अगाडि मलाई चाहिँ दौडाउन सक्नु पर्थ्यो तमु ह्युल छोंज धीले, त्यो दौडाउन नसकेकोमा म दुखी छु। आज सबै जिल्ला समितिहरूले चाहिँ हामीले भनेअनुसार चाहिँ जुन 74 सालमा हामीले कमिटमेन्ट गरे अनुसार चाहिँ लेटर प्याडमा खेमा लिपिमा लेखिनु पर्थ्यो, बोर्ड ब्यानरहरूमा खेमा लिपिमा लेखिनु पर्थ्यो, तर त्यो कोही कतै पनि चाहिँ लेखिएको छैन। त्यसकारण हामीले चाहिँ तुरुन्तै अबको समितिले त्यो कार्यान्वयन गर्नको लागि त्यो खालको उपाध्यक्षको जिम्मेवारी होस् भन्नको लागि मैले त्यो कुरा भनेको थिएँ। यहाँ समयको चिट आइसकेको छ, म छौटाउँदैछु। आदरणीय महानुभावहरू, आज चाहिँ एउटा दुःखको कुरा म यहाँ बताउन चाहन्छु। हामीले एउटा भाषिक इतिहास लेख्ने काम चाहिँ गऱ्यौँ। डाक्टर जगमान गुरुङको एउटा संयोजकत्वमा भाषिक इतिहास लेख्ने चाहिँ काम गर्दै गर्दा विश्वभरिको गुरुङहरूमा एउटा पनि चाहिँ डक्टरेट गरेको चाहिँ गुरुङ चाहिँ फेला पारेन। यो दुःखको कुरा हो। र एउटा डाक्टर तारा माने राईलाई हायर गरेर चाहिँ हामीले चाहिँ भाषिक इतिहास लेख्ने काम चाहिँ सम्पन्न गरेका छौँ। त्यसकारण यो कामलाई अगाडि बढाउनुको लागि हाम्रो गुरुङहरूले एउटा गुरुङ भाषामा डक्टरेट गर्ने एउटा पनि नहुँदाखेरि हाम्रो लागि चाहिँ कस्तो दुःखको कुरो छ, विडम्बनाको कुरो छ। त्यसकारण चाहिँ हाम्रो गुरुङ समुदायले यसलाई चाहिँ तत्काल यसतर्फ चाहिँ ध्यान दिनको लागि म अनुरोध गर्न चाहन्छु। अन्तमा एउटा चाहिँ हामीसँग सुखद कुरा छ, हामीले एउटा गुरुङ भाषा खेमा लिपिको लागि एउटा युनिकोड चाहिँ बनाउनको लागि हाम्रो युनिकोड टिमले हाम्रो धनमान सरको चाहिँ नेतृत्वमा यो युनिकोड टिम बनेको छ। त्यसले धेरै काम अगाडि बढाइसकेको छ। केही महिनापछि हामीले त्यो युनिकोडमा पनि हामीले खेमा लिपि लेख्न सक्छौँ। त्यसकारण यसले चाहिँ अगाडि बढाउनको लागि जिल्ला जिल्लामा, टोल टोलमा, इकाइ इकाइमा तपाईँहरूले अब प्रण गरेर चाहिँ खेमा लिपिमा गुरुङ भाषामा लेख्नको लागि यसलाई प्रयोगात्मक हिसाबले लैजानको लागि तपाईँ नयाँ नेतृत्वले यसमा पहल गर्नुहुनेछ भन्ने आशा र विश्वास साथ मेरो भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद। जय तमु।
अब बधाई ज्ञापनकै क्रममा प्रदेश सभा सदस्य मान्य श्री मनकुमारी गुरुङज्यूलाई डायसमा निम्ताउँदछु।
कार्यक्रम सञ्चालकज्यू, अध्यक्ष मण्डलका अध्यक्षज्यू, निर्वाचन मण्डलका अध्यक्षज्यू, घोषणा पत्र तय संयोजकज्यू, निवर्तमान तमू ह्युल छोंज धीका केन्द्रीय सभा अध्यक्षज्यू, वर्तमान नवनिर्वाचित अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, जिल्ला सदस्यज्यूहरू, जिल्ला सभापतिज्यूहरू, प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण तमु समुदायहरूमा मेरो व्यक्तिगत तर्फबाट र गण्डकी प्रदेशको तर्फबाट छ्याजलो नमस्कार टक्राउन चाहन्छु। छ्याजलो र 14औं राष्ट्रिय एकता महाधिवेशन भर्खरै मात्र चितवन जिल्लामा सम्पन्न भएको छ र पूर्व निवर्तमान अध्यक्ष रेशम गुरुङज्यूले पहिला पनि एकता महाधिवेशनको महासचिव यही चितवनबाट उहाँ हुनुभएको थियो र पछि दोस्रो र तेस्रोमा उहाँ अध्यक्ष हुनुभयो र उहाँले यो संस्थालाई अहिले निर्विरोध रूपमा यो कार्य समिति चयन गर्नुभएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको यो योगदान यस संस्थामा अविस्मरणीय रहनेछ। र साथै नवनिर्वाचित तमू ह्युल छोंज धीका केन्द्रीय अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, सातवटै उपाध्यक्षज्यूहरू, महासचिवज्यू, सहमहासचिवज्यू, उपमहासचिवद्वय, सचिवज्यूहरू, कोषाध्यक्षज्यू, सह कोषाध्यक्षज्यू, प्रदेशका सातवटै प्रदेशका प्रदेश प्रमुखज्यूहरू, उपत्यका प्रमुखज्यू, सचिवालयका सदस्यज्यूहरू र केन्द्रीय सदस्यज्यूहरू सम्पूर्ण टिमलाई मेरो व्यक्तिगत तर्फबाट र गण्डकी प्रदेशको तर्फबाट तपाईहरुको लाई हार्दिक बधाई दिँदै तपाईहरुको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। मैले देखिरहेको छु अहिले नवनिर्वाचित यो तमू ह्युल छोंज धींका केन्द्रीय समितिको टिम बौद्धिक वर्गहरू हुनुहुन्छ, विद्वान व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरूले दूरदराजमा रहेका गुरुङहरूको अधिकार र मुद्दालाई सिंहदरबारदेखि शीतल निवाससम्म घचघच्याउन पुग्नुहुनेछ भन्ने मैले एकदमै आशा लिएको छु र हामी सबै तमुहरूले आशा लिएका छौँ। र तपाईहरुकोले यो गुरुङहरूको जति पनि अहिलेसम्म सम्बोधन हुन नसकेका मुद्दाहरूलाई सशक्त रूपमा अगाडि बढाउने हुनेछ भन्ने कुरा पनि सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका गुरुङहरूले अपेक्षा गरिरहनु भएको छ। पक्कै पनि यहाँहरूले त्यो अपेक्षालाई पुरा गर्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। साथै म धेरै कुराहरू नभनिकन जुन यो अहिले चितवन 14औं महाधिवेशन तमू ह्युल छोंज धींको 14औं राष्ट्रिय महाधिवेशनले यो चितवन जिल्लाबाट पारित गरेको 18 बुँदे घोषणापत्र सम्पूर्ण तमु समुदायहरूको लागि ऐतिहासिक दस्तावेजको रूपमा रहोस् भन्न चाहन्छु। म शुभकामना व्यक्त गर्न चाहन्छु। साथै धेरै कुराहरू नभनिकन फेरि पनि पुनः यो संस्थामा निवर्तमान अध्यक्ष रेशम गुरुङले धेरै योगदान पुर्याएको हुँदा अब आउने नवनिर्वाचित समितिलाई पनि यो पहिलाको उहाँको जुन अभिभावक यो गुरुङ समुदायमा अभिभावकत्व प्रदान गर्नुभएको थियो र त्यो अभाव पक्कै पनि गुरुङ समुदायहरूले र यो समितिले उहाँको अभाव नखड्कियोस् भन्न पनि चाहन्छु। उहाँको निरन्तर सहयोग यो तमू ह्युल छोंज धीं केन्द्रीय समितिलाई रहिरहोस् भन्न पनि चाहन्छु। साथै म यस समितिमा नभए पनि सधैँभरि तपाईहरूको साथमा रहने वचन प्रतिबद्धता व्यक्त गर्दै पुनः नवनिर्वाचित समितिलाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। छ्याजालो।
धन्यवाद माननीय श्री मनकुमारी गुरुङज्यू आफ्नो बधाई ज्ञापन मन्तव्यको लागि। अब यसै कार्यक्रमको सिलसिलामा निवर्तमान अध्यक्ष श्री रेशम गुरुङज्यूबाट नवनिर्वाचित समिति र सम्पूर्ण गुरुङहरूलाई आफ्ना सन्देशहरू दिनको लागि चाहिँ म स्टेजमा निम्ताउँदछु।
साहब, ऐतिहासिक चौथो राष्ट्रिय महाधिवेशनको घोषणा सत्र घोषणा सभा कार्यक्रमको आदरणीय अध्यक्षज्यू, जो हाम्रो निर्वाचन मण्डलको अध्यक्ष हुनुहुन्छ, मञ्चासीन निर्वाचन मण्डलका विद्वान मित्र के अरे चाहिँ विद्वानहरू, निर्वाचन मण्डलको प्रमुखज्यू र सदस्यज्यूहरू, निवर्तमान हुनुभएको महासचिवज्यू र अन्य साथीहरू, भर्खरै निर्वाचित हुनुभएको अध्यक्षज्यू र अन्य पदाधिकारी तथा सदस्य साथीहरू, सबभन्दा पहिले मेरो धेरै कुरा छैन आज, म 2-3 मिनट मात्रै लिने अनुमति चाहन्छु। तर मेरो स्वभाव के हो भने कुनै कुरा गरिसकेपछि चाहिँ सुनोस् भन्ने म चाहन्छु, तर आज त सुनाउने स्वर पनि छैन, त्यसैले मेरो धेरै लामो कुरा छैन। सबभन्दा पहिले म कर्ण दाईको नेतृत्वमा अहिले जति साथीहरू निर्वाचित भएर आउनु भएको छ सबैलाई हामी भर्खरै निवर्तमान भएको समूहको तर्फबाट हार्दिक हार्दिक हृदयदेखि नै बधाई र शुभकामना दिन चाहन्छु। दोस्रो, यो महाधिवेशन सम्पन्न गर्नको निम्ति गणेश गुरुङज्यूको नेतृत्वमा चितवनको जति पनि पदाधिकारी सदस्यहरू, दाजुभाइ दिदीबहिनीहरू, पवन गुरुङको नेतृत्वमा चाहिँ स्वयंसेवकको रूपमा रहनुभएको तमु विद्यार्थी छोजदी चितवनको साथीहरू र सबै सहयोगदाताहरू, यो सीएमटी परिवार, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू सबैलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मेरो विचारमा यसको निम्ति हामी सबैले कन्जुसाइ नगरिकन एकपटक राम्रोसँग तालीले उहाँहरूलाई धन्यवाद दिउँ। साथीहरू, उमेर मेरो 45 पुगेको छैन, तर म कहाँ गएर आराम गरौँ भन्ने जस्तो मेरो मनभित्र बसिराखेको बखतमा त्यो अनुभूति भइराखेको छ। मैले सम्झेको थिएँ जुन बेला यो सबै योजनाहरू, जुन बेला मैले यो संस्थालाई बाट म निवर्तमान हुन्छु, त्यसपछि एक दुई हप्ता म कहीँ गएर बस्छु, त्यसपछि जीवनलाई म एक हिसाबले समीक्षा गर्छु र कहाँ गएर मैले काम गर्ने हो भन्ने कुराको पहिचान गर्छु भनेर मैले सम्झेको थिएँ। तर विभिन्न परिवेशले गर्दाखेरि एक दुई हप्ता आराम गर्न पाइने जस्तो समयहरू देखिएका छैन। तर म तपाईँहरू अहिलेको कार्य समितिको सबै साथीहरूप्रति र सबै खास गरिकन आज अध्यक्ष मण्डल र निर्वाचन मण्डल घोषणा पत्र तयारी समितिमा जति पनि विद्वानहरूलाई हामीले साथमा पायौँ, विद्वानहरू भनेको राष्ट्रको गहना हो, हाम्रो त त्यसै पनि रत्न हुँदै हो। उहाँहरूको साथ सहयोगमा, सबै प्रतिनिधि साथीहरूको साथ सहयोगमा हामीले सर्वसहमतिमा जुन नयाँ कार्य समिति बनाउन पायौँ, मेरो लागि तपाईँहरूलाई साथ दिनको निम्ति अब म पनि कुनै आराम गरेर बस्दिनँ, तपाईँहरूलाई निरन्तर रूपमा पछाडि बसेर साथ दिइरहनेछु भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। किनभने आजको दिनमा धेरै सपनाहरू पुरा भएको छ, मान्छेका धेरै सपनाहरू हुन्छन्। त्यो सपनाहरूमध्ये जुन बेला मैले तमु विद्यार्थी छोजदीमा बसेर काम गरेको थिएँ, तमु विद्यार्थी छोजदीमा बसेर काम गरेको बखतमा देखेका मेरा धेरै नजिकका साथीहरूलाई मैले छोडेर जाने बखतमा महत्त्वपूर्ण ठाउँहरूमा पुर्याउन अथवा राख्न सफल भएँ जस्तो मलाई लागेको छ। तर मेरो कारणले होइन, त्यो तपाईँहरूको कामको कारणले गर्दाखेरि तपाईँहरू सफल हुनुभएको छ, त्यसमा मलाई धेरै गौरव छ। म देख्दछु जुम्लाको मान्छेलाई, रोल्पाको मान्छेलाई, काठमाडौँको मान्छेलाई, जहाँ तपाईँहरूको कर्ण दाई जस्तो चाहिँ एउटा बुजुर्ग मान्छे, सबै हिसाबले चाहिँ तपाईँको के अरे चाहिँ सजग मान्छे छ, सबै हिसाबले मेच्योर मान्छे छ र तपाईँहरू युवाहरू पनि सबै जुन हिसाबले टिम बनेको छ त मेरो लागि एकदम गौरव जस्तो लाग्छ। त म यति मात्रै तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, आजको दिनमा सम्म तपाईँहरूले बनाएको जुन इतिहास छ त्यो इतिहासलाई फेरि निरन्तर रूपमा अगाडि बढाउनको निम्ति यहाँहरू सफल हुनुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र आदिवासी जनजातिहरूको बिचमा, नेपाली समाजमा, राष्ट्रमा युलो छोजदीको जुन पहिचान छ त्यो पहिचानलाई तपाईँहरूले निश्चय नै योभन्दा धेरै राम्रो गर्न सक्नुहुन्छ। मैले हिजो पनि निवेदन गरेका थिएँ, जुन अभावमा, जुन स्रोत र साधनको अभावका बिचमा पनि मैले जसरी तपाईँहरूको साथ र सहयोगको कारणले गर्दाखेरि अगाडि बढाएको थिएँ, त्योभन्दा धेरै राम्रो तपाईँहरूले चाहिँ चाहनु हुँदाखेरि गर्न सक्नुहुनेछ म भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र म अन्तमा भन्न चाहन्छु, जुन बेलासम्म नेतृत्वमा बस्ने मान्छेहरूले सबैलाई समेटेर लाने प्रयास गर्न सकिएन भने नेतृत्व सफल हुन निकै गाह्रो हुन्छ। तर अहिले मैले विश्वास व्यक्त गर्न चाहन्छु, हाम्रो हाकिम साहब जस्तो चाहिँ उमेरले पाएको भएको व्यक्तित्व, देलवान दाई जस्तो, बेलबहादुर गुरुङ जस्तो, हाम्रो चाहिँ चन्द्रमान गुरुङ जस्तो, शारदा आमा जस्तो, डाक्टर टेक गुरुङ र अनिताजी, उहाँहरू त नेपाली समाजकै रत्न हो। गुरुङहरूको लागि त इतिहास निर्माणकर्ताहरू हुनुहुन्छ उहाँहरू। त्यसले केही कामहरू बाँकी छन्। आजदेखि मैले अन्तर्राष्ट्रिय गुरुङ परिषदको पनि अध्यक्षको रूपमा जुन मेरो मैले चाहिँ सम्हालिराखेको थिएँ संयोजकको रूपमा, त्यो पनि आउने समितिको अबको अहिले बनेको समितिको अध्यक्ष र तपाईँहरूले सञ्चालन गर्नुहुनेछ। र मैले जे कुरामा तपाईँलाई साथ दिनुपर्ने हो, म पछाडि बस्छु। मैले त्यसको प्रयास पनि मैले जीवनभर धेरैपल्ट अध्यक्ष भएको हुनाले बानी के हुँदो रहेछ भने अगाडिको मञ्चमा बस्ने, अगाडिको रोमा बस्ने।
तर मैले बानी गर्न सुरु गरिसकेको छु। आजदेखि म पछाडिको रोमा हुन्छु, तर तपाईँको साथमा हुन्छु। यति कुरा यहाँलाई राखेर म तपाईँहरूलाई भन्न चाहन्छु, गुरुङको संस्था चलाउन भावना मिलाउँदा निकै सजिलो छ। मैले देखिराखेको छु, केही समय अगाडि, 2 दिन अगाडि चाहिँ सन्त्यालहरूको महाधिवेशन सकियो, त्यहाँ पनि निर्वाचन भयो, मतदान भयो। भर्खरै मगर सङ्घको महाधिवेशन सकियो, त्यहाँ पनि मतदान भयो। तर युलचोदीको महाधिवेशनमा मैले अरू साथीहरूको लागि पनि, अरू समुदायको बिचमा पनि गर्वले भन्न पाउने भएँ कि सबैको साथमा हाम्रोमा गुरुङहरूको एकता छ। त्यसको निम्ति हामीले सर्वसहमतिमा निर्वाचन गर्न सफल भयौँ। त्यो एकदमै ठुलो कुरा हो। मैले दलबहादुर गुरुङ जस्तो व्यक्तित्व जो उहाँहरूलाई चाहिँ तपाईँहरूको समितिमा तपाईँहरूले पाउनु भएको छ, धेरै ठुलो कुरा हो। त्यसैले शरीरले नसके पनि मनले धकेलेर उहाँ यहाँ आइराख्नु भएको छ। म उहाँको स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। र खेमजङ गुरुङ दाई जस्तो मान्छेहरूको जोस र जागर छ त्यो उमेरमा पनि, त्यो जोस र जागरलाई सकारात्मक ठाउँमा चाहिँ तपाईँ हामी सबैले प्रयोग गर्नुपर्छ। त्यसको निम्ति पनि म विशेष चाहिँ यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सबैमा काठमाडौँको टुडी खेलको लोसार श्री प्रसाद गुरुङ र टेकबहादुर गुरुङको नेतृत्वमा भएको भन्दा अब लोकबहादुर गुरुङको नेतृत्वमा भएको लोसार त्योभन्दा भव्य हुनुपर्छ, किनभने उहाँको धेरै ठुलो अनुभव छ। आजको दिनमा हाम्रो चाहिँ तपाईँको चाहिँ के अरे गोपाल गुरुङजीको नेतृत्वमा भएको चाहिँ जुन के अरे चाहिँ कोषको सञ्चालन थियो, अब श्री प्रसाद गुरुङको नेतृत्वमा हुँदाखेरि त्योभन्दा अझै राम्रो हुने मैले आशा गरेको छु। महासचिवज्यू जो हाम्रो मान्यजी हुनुहुन्छ, पूर्व महासचिवज्यू डमरजी जस्तो चाहिँ महासचिव हुनुहुन्छ। त्यसैले मैले यहाँ सबैसँग के अपेक्षा गरेको छु भने तपाईँहरूको कार्यकाल मेरो कार्यकालभन्दा धेरै हिसाबले स्वर्णिम हुनेछ र तपाईँहरूको त्यो स्वर्णिम इतिहास लेख्नको निम्ति र त्यो इतिहासलाई स्वर्णिम बनाउनको निम्ति म अगाडि होइन, तपाईँहरूको बेन्चको पछाडि निरन्तर रहिरहनेछु। यति कुरा राखेर बिदा हुन चाहन्छु। कार्य समितिलाई हार्दिक बधाई र शुभकामना छ। धन्यवाद।
धेरै धेरै धन्यवाद निवर्तमान अध्यक्षज्यू। हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। बधाई ज्ञापनसहित महाधिवेशन समापन घोषणा गरिदिनु हुनको लागि आजको अध्यक्ष मण्डलको संयोजकज्यूलाई माइक हस्तान्तरण गर्नु अघि म दुईवटा कुरा भन्न चाहन्छु। एक, यस कार्यक्रमको समापनपछि तमु सञ्चारकर्मी सङ्घ चितवन र तमु कलाकार सङ्घ नेपाल यहाँहरू आज निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरूलाई बधाई दिनको लागि चाहिँ तयार भएर रहिदिनु होला यो समापनपछि। र दोस्रो, आजको कार्यक्रमबाट मलाई लाग्छ यो दुई दिनको कार्यक्रमबाट हामी तमुहरू अझ उत्साहित, अझ दृढ भएर अगाडि बढ्नेछौँ। हाम्रो निवर्तमान अध्यक्षज्यूले भन्नुभयो जस्तै हाम्रो उहाँ चाहिँ हाम्रो लागि अथवा हामी तमुहरूको लागि निरन्तर रहनुहुने उहाँको पनि प्रतिबद्धता रहेको छ। र आजको कार्यक्रमपछि तुरुन्तै निवर्तमान समितिले पदभार नवनिर्वाचित समितिलाई दिने कार्यक्रम गर्न प्राविधिक कारणले सम्भव नभएको हुनाले उहाँलाई काठमाडौँमा नै निवर्तमान कार्य समितिले यो नवनिर्वाचित कार्य समितिलाई हस्तान्तरण गर्ने कार्यक्रम हुनेछ। यति भन्दै यहाँहरूले यो भाषण गर्न नजान्ने अनि यो उद्घोषण गर्न पनि त्यति नजान्ने अनिता गुरुङज्यूसँग चाहिँ 30 वर्षभन्दा बढी लामो समयसम्म चाहिँ सहकार्य गर्दा पनि त्यो चाहिँ कला नसिकेको मान्छेलाई चाहिँ आज यहाँहरूले सहिदिनु भयो है, मानिदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद र सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै आभार व्यक्त गर्दै म पनि ओझेल पर्दछु। धन्यवाद। हस् बाबा।
म सिधै प्रस्तुत भएँ। Men may come and may go, but I go on forever. हामीले एउटा कविता पढाएको छौँ अङ्ग्रेजीमा। अब आजको स्थिति त्यही हो।
हामी नेतृत्व परिवर्तन हुन्छ हैन, व्यक्ति परिवर्तन हुन्छ, तर संस्था निरन्तर चलिरहनुपर्छ, चलायमान हुनुपर्छ। त्यो चलायमानको लागि जिम्मेवारी बोध लिने नेतृत्ववर्गको कर्तव्य हुन्छ। हिजो हामीले सुन्यौँ निवर्तमान अध्यक्ष रेशम गुरुङज्यूले लामो अवधिसम्मको जुन जिम्मेवारी बोध र जिम्मेवारी दायित्व निर्वाह गर्दाखेरिको उहाँले जुन हृदयस्पर्शी जुन आफ्नो भावना जुन व्यक्त गर्नुभयो, मैले देखेको थिएँ हाम्रा कति दिदीबहिनीहरूको आँखाबाट आँसु झर्दै थियो। त्यो आँसुलाई यहाँहरूले शक्तिको रूपमा परिवर्तन गर्नु पर्यो। यो संस्थालाई, यो तमू ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदको अब भविष्य अझ उज्जवल, अझ चलायमान गराउने यहाँहरूको अठोट र सङ्कल्प हुनु पर्यो। त्यस अघि यो हामीले के अगाडि कसरी जान सक्छौँ त भन्दाखेरि तपाईँहरूकै सहमतिबाट बन्द सत्रको जति छलफल थियो त्यो सबैले अनुमोदन गरे अनुसार नै घोषणापत्र तयार भएको हो। त्यो घोषणापत्र प्रस्तुत गर्दै गर्दा प्राडा हाम्रो योगेन्द्र बहादुर गुरुङले र हाम्रो प्रस्तुतकर्ता अनिता गुरुङले उहाँहरूले दुईवटा कुरा शब्द प्रयोग गरेको मलाई मतलब के भने आफूलाई बोध भयो कि योगेन्द्र गुरुङले के भन्नुभयो, यो चितवन चाहिँ नि आदिवासी थारूहरूको भूमि है, त्यसप्रतिको उहाँले चाहिँ एउटा अभिव्यक्ति जुन दिनुभयो त्यसको साथमा हामीले एउटा के महसुस गर्नुपर्छ भन्दाखेरि सभ्यताको सुरुवात कृतज्ञताबाट हुन्छ। कसरी भन्दाखेरि हामीले यो तमू ह्युल छोंज धीं गुरुङ राष्ट्रिय परिषदको यो राष्ट्रिय एकताको जुन मैले हिजो पनि भनेको थिएँ यहाँहरू समक्ष, एकताको झन्डा हामीले आजभन्दा 12-13 वर्ष अगाडि यही चितवन जिल्लाको त्यही नारायणघाटमा एकताको झन्डा फहराएको थियो। तर आज विश्वभरमा त्यो एकता जागरणको शङ्खध्वनि गुन्जायमान छ। त्यो अभिव्यक्तिलाई, त्यो भावनालाई यहाँहरूले ग्रहण गरिदिनु पर्यो। अनि यो चितवनले हामीलाई धेरै गुण लगायो। कसरी भन्नुहुन्छ भने हाम्रो चन्द्रमान दाई यहाँ बेलबहादुर प्राचार्य सर हुनुहुन्छ, उहाँहरू साथी, कि हामीले गर्व गर्ने र सम्मान गर्नुपर्ने हाम्रा अग्रज व्यक्तित्वमध्ये मैले हिजो नाम लिइनँ तर आज लिँदैछु, उहाँ हुनुहुन्थ्यो बखान सिंह गुरुङ। बखान सिंह गुरुङ नेपालको एउटा यस्तो अग्रज व्यक्तित्व, प्रथम सामाजिक अभियन्ता। त्यो उहाँले त्यो अभियन्ताको रूपमा उहाँले कुनै दाबी, उहाँको कुनै प्रस्तुति केही पनि होइन, तर अन्तर्राष्ट्रिय सहकारी संस्थानको मापदण्ड अनुसारको र नेपाल सरकारले उहाँको योगदानलाई पूर्ण स्वीकार गरेर अभिलेखीकरण गरेको छ। उहाँ एक किसिमले नेपालको अर्थतन्त्रको तीनवटा खम्बा नीति भन्छ, सरकारी, प्राइभेट अनि सहकारी, तीन खम्बे नीति। त्यो खम्बे नीति चाहिँ हाम्रो अहिले आर्थिक विकास र ढाँचाको मार्गदर्शन हो। त्यस तीन खम्बे मध्येमा सहकारी अभियानको प्रथम अभियन्ता पुरुष भनेको हामीले आदर गर्ने, हाम्रो गुरुङको गौरव बढाउने व्यक्तित्व हुनुहुन्थ्यो खम्ब के अरे हाम्रो तेरिका बखान सिंह बाजे। अनि बखान सिंह बाजेको अर्को महत्त्वपूर्ण पक्ष यहाँले आज उहाँको म नातिनी देख्दिनँ, उहाँ आज आउनु भएन। अर्को महत्त्वपूर्ण पक्ष हामीले सम्झेर, मैले त सुनेको हो, अब देख्न जान्ने यहाँ अरू होलान्। अहिलेको बाजे बुझ्नुहोस्, अहिलेको बाजे, बाजेको पुस्ता, तीन पुस्ता अगाडिका बाजे पण्डितहरूले बिहानको खाना खाँदाखेरि औषधि चढाउनुहुन्थ्यो उहाँको नाममा। ती औषधि चढाउने महापण्डितहरू नै हुन्। त्यसकारण यो भूमि, यो चितवन थारूहरूको हो आदिभूमि, तर गुरुङको इतिहास बरकरार छ, यो शहीदको भूमि पनि हो। यो भूमिमा आज तपाईँहरूले जुन जिम्मेवारी लिनुभयो, जुन जिम्मेवारी पाउनु भएको छ, मलाई आज त्यो उहिले जमानामा पढेको एउटा डन क्विजोटको स्टोरी याद आयो, त्यही झलक भयो क्या मलाई। कसरी भन्नुहुन्छ भने त्यो स्टोरी पढ्दाखेरि मैले अत्यधिक मतले चुनाव जितेँ, के अरे जितेँ भनेर भने, कसरी भन्दाखेरि किनकि म एक्लै उम्मेदवार थिएँ। उसले त्यो बेला त्यो शब्द निर्विरोध सर्वसम्मति त्यो शब्द प्रयोग गरेन, तर उसले उसको व्यङ्ग्य थियो त्यहाँ, यसको लामो कथा छ, त्यो व्यक्त। त्यही स्थिति आज हामीले यहाँ देख्न पायौँ, त्यो एउटा खुसीको विषय हो। तर कहिलेकाहीँ कथावस्तुले पनि भेट खाँदो रहेछ नि त, भेट खाएको त हामी यहीँ प्रमाणित भयौँ नि त। यो सबै मैले धेरै अरू कुराहरू छन्, यो अब प्रतिबद्धता कुराहरू यहाँहरूले आफ्नो कार्यकालमा, म त यहाँहरूलाई अर्को सुझाव पनि दिन्छु, समय मिलाएर यो जुन प्रतिबद्धता छ नि, तमुवान स्वायत्तता हाम्रो प्रतिबद्धता र अघि 18 बुँदे जुन घोषणापत्र छ नि, यहाँहरूले हृदयमा गरेर पहिलो यहाँहरूले अनुकूल बनाएर एउटा कार्य योजना बनाउनुहोस्, त्यसमध्येमा एउटा बौद्धिक छलफल राख्नुहोस्। त्यति बेला के भन्नुपर्छ हामी भन्छौँ, अरू साथीहरूले भन्नुहुन्छ, अनि त्यसलाई गाइडलाइन बनाएर यहाँहरूले आफ्नो कर्तव्यलाई अगाडि बढाउनुहोस्, गतिविधि बढाउनुहोस्। हामीले जे सरसल्लाह गर्छौँ, हामीले जे यहाँलाई सहयोग पुर्याउनुपर्छ, हामी त सधैँ तत्पर छौँ यो उमेरसम्ममा है। अब कति बाँचिन्छ त्यो थाहा छैन। आज त हामीले पेन्डेमिकलाई पनि जितिदियौँ नि त, कोरोनालाई पनि जित्यौँ नि त। मास्क लगाएनौँ, घर घर तपाईँहरूसँग के अरे अँगालो मार्यौँ होइन, कति सास ओहोरदोहोर भयो होला, अब पच्यो त होला नि, अब पच्छ पचोस् है, हामीले त्यही कामना गरौँ। र हिजो जुन हाम्रो चेली दिदीबहिनीहरूले जुन आँसु पोखाउनु भएको छ त्यसलाई आत्मसात गरिदिनुहोस्, मेरो बिन्ती छ। यहाँहरूको कार्यकाल एकदम पूर्ण सफल होस्, सफल गराउनलाई हामी सबै एक हौँ। सायद मलाई गुरुङ भाषा आउँदैन भन्ने पनि होला, मलाई साँच्चै आउँदैन, म किनभने लिम्बुवान ठाउँ गुरुङ हो है। अन्त्यमा म तत्कालीन एकता वार्ताको संयोजकको हैसियतले म गर्वको साथ उद्घोष गर्दछु कि हे तमु समुदायहरू हो, बधाई हो, छ्याजालो अनि रैतो प्रे तर्ना, उठौँ जागौँ है। यतिमै भनेर म यहाँहरू समक्ष यो आजको चौथो राष्ट्रिय महाधिवेशनको घोषणा सभा भन्नुहोस् या त्यसको अधिवेशनको अन्त्य यहीँ भएको म अनुरोध गर्दै बिदा लिएँ। धन्यवाद।